NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समग्र कला क्षेत्रको बारेमा, चलचित्र क्षेत्रको बारेमा, राजनीतिक विषयवस्तुमा छलफल गरिरहँदाखेरि आज हामी हाम्रा देशका जनताका साझा राजा र राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहलाई सम्झेर आज कार्यक्रम सुरु गर्न चाहन्छौँ, जसले नेपालको एकीकरण गर्नुभयो र जनताको बिचमा अहिले पनि पृथ्वीनारायण शाह सबैको प्रिय हुनुहुन्छ। त्यसैले उहाँलाई समर्पित गरेर आजको जनता जान्न चाहन्छन् कार्यक्रममा सुरु गर्न चाहन्छु। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस नेपालमा पनि धुमधामका साथ मनाइयो, मनाउनै पर्छ। प्रधानमन्त्री, राष्ट्रपति सबैले उहाँको तस्बिरमा माल्यार्पण गरे। त्यसैले आजको कार्यक्रममा हामी देशको समग्र विषयवस्तुमा राज संस्थाको बारेमा पनि कुराकानी गर्न चाहन्छौँ। हाम्रो बिचमा चिरपरिचित कलाकार, लोकप्रिय कलाकार राजेन्द्र खड्गी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँ गुन्डा नै हो, डन नै हो?
यो आज यो के पृथ्वीनारायण शाह पनि डनै हो है।
ठ्याक्क भन्नुहोस्। कसरी डन हो?
डन नभए अनि त्यो त डनहरूले त गर्छ नि।
नेपालको एकीकरण गरे उहाँले त।
तपाईँले डनहरूले गरेन, तपाईँले कसरी अहिले चाहिँ यो तपाईँ डन हो नि त। यो चाहिँ सामाजिक चाहिँ सञ्जालको प्लेटफर्ममा तपाईँ एक्लो हो त डन। अनि पृथ्वीनारायण शाह पनि डन हो, अनि म पनि डन हो नि त। अब आज जनता जान चाहन्छमा ऋषि धमलाजीलाई मैले उद्घोषण गरेँ कि उहाँ यो मिडियाको डन।
तपाईँ देशको डन।
म देशको डन त प्रचण्ड शेरबहादुर र केपी ओलीलाई छ नि डन, महान डन।
को हो त? उहाँहरू त देशको नेता होइन।
होइन, डनको अर्थ के त?
प्रधानमन्त्री केपी शर्मा शेरबहादुर देउवा डन
देशलाई कसरी ह्यान्डल गर्ने भने हो त, देश हाँक्ने डन। मैले पृथ्वीनारायण शाह चाहिँ हाम्रा चाहिँ राष्ट्र निर्मातालाई डन भन्ने यसरी औँला ठडायो भने चाहिँ यो तिनवटा औँला ठडायो भने तिनजना डन हो।
राष्ट्र निर्माता,
देशलाई ह्यान्डल गरिरहेको छ नि त, सबभन्दा ठुलो कुरो डनहरूले नै गर्छ कि त्यहाँ देश चाहिँ ह्यान्डल। अब त्यो मिडिया तपाईँले ह्यान्डल गरिरहेको छ, फाइटको मैले ह्यान्डल गरिरहेको छु, यही त हो नि।
तपाईँले धेरै गुन्डाहरूलाई पाल्नु भएको छ नि त देशमा।
बसहरूले पालेछ, पाल्नु पऱ्यो नि त मैले पनि।
धेरैलाई तपाईँले बन्दुकहरू दिनुहुन्छ।
होइन, म त यसो म त डनहरूलाई घरमा बसेर चाहिँ बन्दुकको लाइसेन्स लिइदिने मान्छे हो म।
ठ्याक्कै भन्नुहोस् है आज राजेन्द्र खड्कीजी। कसको लिइदिनु भयो अहिलेसम्म बन्दुकको लाइसेन्स? ठ्याक्क भन्नुहोस् आज, तपाईँ स्पष्ट बोल्ने वक्ता हो, मलाई थाहा छ तपाईँको बारेमा।
अब मैले चाहिँ रिगोलाई लिइदिएँ, हरिविष्टलाई लिइदिएँ, समीरलाई लिइदिएँ, रेशम चौधरीलाई लिइदिएँ, ऋषि धमलालाई पनि लिइदिएँ यार।
मलाई त दिनु भएको छैन अहिलेसम्म।
नभन्नु लिइदिएछु मैले, किन उहाँ पनि लिएर हिँड्ने हो। तर छोटो होइन, लामो चाहिँ है, टुटु अटोमेटिक सेमेन्ट।
कलम म त कलम लिन्छु।
त्यो पनि त बन्दुक हो, बन्दुक भन्दा खतरा हो।
बन्दुक हो, बन्दुक भन्दा
त्यही त मैले त्यो परिभाषा त्यसो दिनुभयो नि त करेक्ट हो नि त यार। तपाईँ कलमले हान्ने भने सबभन्दा डेन्जर त कलमले हान्ने हो नि त। अब चाहिँ डायलगले हान्ने हो, यो मिडियाले हान्ने हो, यो क्यामेरा हो है बन्दुक, यसमा कैद गरेर हान्ने हो। हामी देश बचाउनलाई हान्ने हो। किन
तपाईँले रेशम चौधरीलाई बन्दुकै दिनुभयो है?
12बाटै किनिदिएँ नि मैले। म चाहिँ साथी बसेर किन
अहिले जेलमा हुन्छ रिगललाई पनि तपाईँले दिएको हो बन्दुक?
रिगललाई पनि हो। होइन, मलाई कसो भन्दाखेरि मसँग बन्दुक छ, लाइसेन्स भएको छ नि। म 32 राउन्डको र 10 राउन्डको लोड गरेर जहिले मेरो सिरान त्यहाँ हुन्छ मसँग चाहिँ। मेरो त अटोमेटिक सेमी अटोमेटिक हो।
होइन, किन चाहियो तपाईँलाई बन्दुक? सिरानीमा किन बन्दुक राख्नुहुन्छ?
होइन, त्यो आफ्नो प्रोटेक्सनको लागि पनि होइन। अब धेरै न्यु खोज्दा ठोक्नु पनि पऱ्यो, ज्यान त बचाउनु पऱ्यो नि। त्यो हातेदार खरखानामा के लेखिरहेको छ भने आफ्नो सुरक्षालाई युज गर्ने हो नि त, होइन?
अरू तपाईँको ज्यानमा खतरा छ
छैन मलाई त के, म एकदम भुइँ मान्छे यार, म सफा कागज जस्तो मान्छे हो। म अहिले चाहिँ एकदम यो चाहिँ ऋषिजीले चलाएको कार्यक्रमदेखि लिएर सम्पूर्ण मिडियालाई thanks. मैले चाहिँ नेपाल 3 करोड जनताको आवाज बोल्छु क्या अहिले म। ऋषि पनि सेम हो, उहाँ र म एकदम एकदम करेक्ट हो। किन भन्दाखेरि उहाँ पनि अमेरिका गएर इस्टाब्लिस हुन सक्थ्यो, म पनि सक्थेँ है। आजभन्दा 20-30 वर्ष अगाडि नै हामी नेपाल भनेर बसेको भएर हामी हाम्रो अग्रज, हाम्रो चाहिँ बसहरूलाई हामीले घचघच्याउने काम गर्छौँ नि हामीले।
कि तपाईँको सबै नेताहरूसँग राम्रो सम्बन्ध छ?
यस, त्यो तपाईँलाई थाहा छ
तपाईँलाई बाबुराम भट्टराईले बोलाएर राजनीतिमा आउनको लागि आग्रह गर्नुभएको थियो, तपाईँ किन राजनीतिमा जानु पऱ्यो?
हो
कारण के हो?
होइन?
आज खुलासा गर्नुहोस् त।
म भन्छु है, त्यो किन भन्दाखेरि पोलिटिक्स भनेको कस्तो भन्ने कुरा, 37 साल 38 सालमा रूपचन्द दाईले मलाई, म हेटौँडा चाहिँ त्यो बेला दादा भनौँ न, हेटौँडा हल्लाउँथ्यो, मतलब जेन्युन काममा पावरमा पनि होइन। मलाई चाहिँ गरिबलाई अनि दुब्लोलाई अरू बलियो हिर्काए कि म हेर्न नसक्ने मान्छे हो कि होइन। किन सबै बराबर हो है हामी, राति सुत्यो कि भोलि उठ्ने भन्ने ग्यारेन्टी छैन भन्ने मान्छे म चाहिँ। अनि एउटा केसमा मलाई त्यसो परेर चाहिँ कमल थापा दाइले 1 वर्ष जेल चलान गरेको मलाई छुराइदियो। त्यो बेला मैले चाहिँ सिरियललाई के भने 12 वर्ष लेख, स्टेटको कुरा गरेको त्यो मेरो पिरियडमा किन लेख्ने भन्यो, 11 वर्ष बाँच्छ म फर्केर आएर तँलाई मार्छु भन्ने मान्छे म। पछि कमल दाइले मलाई यो छुराइदियो, अब आउनेछ है, किन मैले राजनीति नगएँ भन्ने कुरा। अब मैले त ऋण त तिर्नु पऱ्यो कमल दाइको। दिपक सिंह अहिले चाहिँ सभासद हुनुहुन्छ, उहाँ र मैले बुट क्याप्चर आफैले बनाएको बुट, तपाईँको जस्तै यो बुट हामीले बनाएको हो, क्याप्चर त के कुरा नि, अनि तपाईँको बुटै यता त बनाएको है, रियली कुरा गरेको।
हेटौँडामा तपाईँले बुथ क्याप्चर गर्नुभयो,
अनि हामीले के गर्यो भने तपाईँको एउटा एउटामा हाने होइन, 10 बजीदेखि 10-11 बजीसम्म चाहिँ मसी लाउन लाएँ औँलामा, गुरु कालै भइसक्यो भन्थ्यो। पछि हामीले प्याडमा हानेको, प्याडमा के एउटा सेसेको प्याड हुन्छ नि, प्याडमा हान्ने हामी। मैले यति भोट दियो कि होइन, त्यो भएर मैले अहिले भोटै दिँदिनँ कि यो भोट भने अहिले पनि त्यही गेम छ कि, डर्टी गेम छ कि। तर मैले के भन्छु, जसरी जितोस्
अहिले त भोटको राजनीति छ, टाउको गर्ने राजनीति छ।
त्यही त
संसदमा जसले बहुमत पुर्याउँछ त्यही व्यक्ति प्रधानमन्त्री।
छापै हाले। अहिले त बुट होइन भने ब्यालेट बक्सै क्याप्चर छ नि त होइन। अब जसको शक्ति उसको भक्ति हो यो चाहिँ। तर मैले जेसी गरेँ जसरी पनि जितेँ के, तर जनतालाई चाहिँ 2 7
कमल थापालाई जिताउन तपाईँले बुथ क्याप्चर गर्नुभयो।
15,000 भोट मैले हानिदिएको छ भने तपाईँ इमेजिन गर्नुहुन्छ, कमल थापा दाइलाई नजितेर चौथो नम्बर पुगेको।
कमल थापालाई तपाईँ एक्लैले 15,000 भोट दिएको, हालिदिएको।
पहिला कमल थापा त 1 नम्बरमा आयो, ओम ट्याम्पोतिर 2 नम्बरमा, रूपचन्द दाई तेस्रोमा, विरोध खरेल 4 नम्बरमा आएको थियो। पछि हुँदा हुँदा चाहिँ कमललाई चाहिँ 4 नम्बर पुग्यो, फर्स्ट ओम ट्याम्पो दिदी, सेकेन्ड रूपचन्द विष्ट, थर्ड विरोध खरेल, फोर्थ कमललाई भयो। कमललाई जिताउनु पऱ्यो। मलाई त 1 वर्ष जेल भनेको मैले मान्छे माथि म 12 वर्ष जेलमा हुन्थ्यो, उहाँले बचाएको, ग्रेट सेल्युट दाइ त्यो बेलाको। अनि मैले के भने काउन्टिङमा गएको म, के हो यो ब्यालेट बक्सै छैन त्यहाँ, अब म र दिपक सिंह छिरेको त्यो बेला हेटौँडा आफ्नो हातमा थियो नि त। अनि मैले भने कि यो बन्द गरिदियो, काउन्टिङ बन्द गराएको मैले, रियली कुरा गरेँ आज चाहिँ। अनि मैले नि कमललाई कति भोटले जित्छ, 14-15 हजार। अब पहिला अब त्यो उफ्रिरहेको थियो कि तपाईँ बाँच्ने इच्छा छैन, माथिबाट सुप्रिमको आदेश आइसक्यो भनेपछि कति जित्छ भनेको 15,000, 15,000 घोषणा गर भनेर 11:45 बजे घोषणा गराएको मैले। अनि मैले रूपचन्द दाइलाई जिताउनु पर्ने होइन, मैले ऋण तिरेको, म त इनोसेन्ट, मैले भने जहिले पनि
तपाईँ महान गुन्डा है, डनै हो क्या, गुन्डागर्दी गर्नुभयो नि तपाईँले हेटौँडामा।
गुनागरी गर्ने मान्छे इनोसेन्ट नै हुन्छ कि, मैले त ऋण तिरेको हो नि, मैले रङ गरेँ होला त्यो, त्यहाँदेखि मैले एउटा पनि भोट दिएको छैन। अहिले पनि यही चल्छ कि एनिवे जसरी चलोस् के, उहाँहरूको आफ्नो आफ्नो ट्याकल हो, मैले फाइट गर्छु, तपाईँले मिडियामा यत्रो तपाईँ साम्राज्य चलाइरहनु भएछ, तर तपाईँले जनतालाई बोलिरहेको छ नि त, म पनि अहिले जनतालाई बोलिरहेको छु नि त, कसैलाई हानि गरेको छैन नि त। उहाँहरूले पनि जे गरे पनि जसो गरेर हाम्रो सुपर लिडरहरू सुपर ठाउँमा बस्नुपर्छ, तर दिशा खुवाउने घाँस बाँस कपास रोजगारको व्यवस्था गर्नु पऱ्यो नि त। एउटा चाहिँ उत्तर प्रदेशको चाहिँ हाम्रो चाहिँ यो आदिनाथजीले चाहिँ 27 करोड चलाउँछ हो, एकजना मान्छेले 27 करोड सिस्टम हो नि त्यो त, 27 करोड चलायो त उसले। यहाँ हामी 3 करोड छ त, 3जना छ नि त,
तर यहाँ 3 करोड चलाउन पनि जनताको नेता छैन नि खोइ आज।
3 करोडमा त 1 करोड त, त्यो त 1 करोड त बाहिरै छ, 2 करोड चलाउन सक्दैन, धिक्कार छ हो।
यो तिनजना हाम्रो बसहरूलाई
तिनजना नेताले किन काम गर्न सकेनन्? तपाईँ पनि तिनजना नेताको पछि लाग्नुभयो, तपाईँ प्रचण्डको पछि लाग्नुभयो, प्रचण्डलाई साथ दिनुभयो।
होइन सक्छ सक्छ, न प्रचण्डले गर्न दिँदैन, न केपी ओलीलाई गर्न दिन्छ, न शेरबहादुरलाई गर्न दिन्छ।
तपाईँ त प्रचण्डको प्रशंसक हुनुभएको थियो, उहाँ जस्तो नेतै छैन भन्नुभएको छ।
अहिले पनि हो, अहिले पनि हो म।
किन प्रचण्डलाई तपाईँले प्रशंसा गर्नु कारण के?
ल त्यही बेला तपाईँलाई भन्नु न, म केपी ओली दाई र प्रचण्ड दाईलाई भोट मागिदिएँ हो कि मैले? अब त्यहाँ शेरबहादुर दाई पनि मिल्यो भने तिनजनालाई भोट मागिदिन्छु म। मलाई त तिनटै प्रिय छ है। उहाँहरू त्यसै बनायो होइन, उहाँ पनि ज्यान फालेर बनाए मान्छेहरू हो कि। तपाईँ जसरी बन्यो म जसरी बन्यो, हामीभन्दा 3 टाइम चाहिँ ज्यान फालेर बनेको हो होइन। तर मैले के भन्न खोज्छु भने तपाईँको कार्यक्रममा आजभन्दा 1.5 वर्ष अगाडि मैले के भने तिनटै मिलेर बनाउनु है यो जनताहरूलाई दुई साथ कसले घुमाउने मान्छे त छ हो।
तर देश बने नि तिनजना नेता मिलेन नि त।
हाम्रो दाईहरूको चाहिँ फुल पावर छ नि त। तिनजना यसो मिलेर एउटाले पूर्व हेर्ने, एउटा पश्चिम हेर्ने, एउटा मध्य हेऱ्यो भने देश बनेन भने। मलाई के लागिरहेको छ भने यहाँ कसले घुमाइरहेको छ क्या हाम्रो दाईहरूलाई? अब पैसाले त घुमायो घुमायो फाल्यो, पैसा कसलाई चाहिँदैन, महादेवको तिनजना खोल्छ,
त्यसो तिनजनामा तपाईँलाई मनपर्ने नेता को त? केपी शर्मा ओली, शेरबहादुर, प्रचण्ड।
तिनैजना मनपर्छ है। होइन एकजना म ऋषि धमला नाम लिन्छु र मलाई मनपर्ने अनेस्टली कुरा गरेको अहिले चाहिँ।
होइन, एकजनाको नाम लिनु पर्यो भने ठ्याक्क भन्नुहोस्।
अहिले म तिनजना ब्यालेन्समा हाल्छु कि, किन तपाईँ स्पष्ट बोल्नुहुन्छ कि लगेर ठुन्नुहोस् न, हामीलाई के मतलब भयो र? हामी फेरि निस्किहाल्छौँ, निस्केपछि फेरि त्यो अरू जस्तो बोल्यो म त चुल्हा बस्ने होइन, म त ठोक्ने हो, अपाङ्ग बनाइन्छु, मार्न मार्दैन। म पनि म बोलिरहेको छु त, मैले भने नि
किन तपाईँ जनताको बारेमा बोल्ने कलाकार हो, जनतालाई छ नि हामीले साथ दिनै पर्छ।
हामी नेपाल भनेर बसेपछि हामी नेपालमा यस्तो गाह्रो भइसकेपछि अनि
हामी भुइँ मान्छेको पत्रकार हो, कलाकार हो, भुइँ मान्छे जसले खान पाएको छैन, जसले लगाउन पाएको छैन,
हो त तपाईँ र मैले अहिले जति पनि मैले बोलिरहेको छु, तपाईँले बोलिरहेको छ नि, हामी 3 करोड नेपालीको त्यो भर्सन बोलिरहेको छौँ कि पीडाहरू बोलिरहेको छौँ कि हामीले चाहिँ। हामी जस्तो मान्छे तपाईँ जस्तोलाई गाह्रो छ, तपाईँले यो हाउस चलाउनु कति गाह्रो छ ल भन्नुहोस् त। अनेस्टली कुरा गर्छु ल, म जनता जान्न चाहन्छु, तपाईँलाई सोध्छु तपाईँलाई कति गाह्रो छ, कतिलाई स्यालेरी दिन सक्दैन तपाईँले। देशमा राम्रो भएको भए, रोजगार भएको भए त तपाईँलाई त्यो आउँछ नि।
विकास भएको, समृद्धि भएको, भ्रष्टाचार अन्त्य र सुशासन भएको भए देशले प्रगति गर्थ्यो, रोजगारी पाउँथ्यो, युवाहरूले विदेश जानु पर्थेन।
अनि मैले आज भने तपाईँ र म यो त एउटा एक किसिमको त डनको जस्तो हुनुपर्छ हाम्रो यो कुर्सीहरू। आज तपाईँले किन कुर्सी हालेन? तपाईँ त एक नम्बर हो है, जसले जेसुकै भन, नेपालको नम्बर 1 हिरो हो तपाईँ चाहिँ मिडियामा चाहिँ। यहाँ कुर्सीमा डन स्टाइल हुनुपर्ने क्या हाम्रो। अब हामी यहाँ मास्टर जस्तो बसिरहेको छ अहिले, सरी मास्टर भन्दा ग्रेट हो है, आमा पछिको हाम्रो टिचर भनेको पनि मास्टर हो। मैले त्यो भने कि ऋषिजी तपाईँले यत्रो देशको लागि गर्छ, यति बोल्छ होइन, कतिले तपाईँले ब्याडमिन्टन गर्छ, मलाई कतिले गर्छ, तर हामी देशको लागि बोल्छौँ कि देशको आमा बाउ बच्चा सबैको फ्युचरहरू चाहिँ। अब जमाइको घरमा अब के भयो, 12 क्लास पढ्यो कि अस्ट्रेलिया जाने, युरोप जाने, अनि ल्याङ्ग्वेज पढ्न मेरो छोरी नै यहाँ मास्टर डिग्री गरेर मान्छे ल्याङ्ग्वेज पढेर जापान गयो। मेरो एउटा छोरी छ अहिले, त्यो मास्टर डिग्री गरेको आज 5 वर्ष भइसक्यो, अलि गरेर भए पिएचडी हुन्थ्यो, खोइ जब यही हो त दाइ, तपाईँहरू एक्सपेक्ट गरे यही हो खोइ।
रोजगारी छैन, राम्रो राम्रो मान्छे विदेश जान थालिसके।
अनि के अब हामी पनि अब टोटल लिएर हिँड्ने होइन ऋषिजी, अब खोलौँ हामीले यार, जो जसको बायोडाटा निकाल्ने, कसरी त्यसले चाहिँ पैसा कमाएको रहेछ।
तपाईँ एउटा पोलिटिकल पार्टी खोल्नुहोस् न, त्यसको नेतृत्व गर्नुहोस्।
त्यो जनता पार्टी नै हामी जनता जान चाहन्छ, जनताको पार्टी, ल ल जनताको पार्टी, जसले जसले भ्रष्टाचार राम्रो नेताहरूलाई सेलुट है, जसले राम्रो गरेकोलाई सेलुट,
जनताको पार्टी, जनताको पार्टी होइन, भ्रष्टाचार गर्नेलाई बाँकी नराख्ने, राम्रो काम गर्ने नेतालाई प्रशंसा गर्ने।
अगाडि ल्याउने उहाँहरूलाई यसो नि, त्यो गरेर उहाँलाई भौतिक कारवाही गर्ने होइन नि त, उहाँलाई चाहिँ इमोसनल्ली हामीले बोल्यौँ, तपाईँ हामीले यो खोल्यो भने त पीडितहरू आएर बोल्छ ल। अब
अहिले आएका नयाँ पार्टी, नयाँ व्यक्तिहरूले, नयाँ अनुहारहरूले चाहिँ तिनजना नेतालाई गाली गर्छन्, प्रचण्डलाई, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई।
अहिले यो विषम परिस्थितिमा शेरबहादुर राई, प्रचण्ड र केपी ओली दाई बाहेक अरू कसले पनि चलाउन सक्दैन यो।
बालेन शाहको चाहिँ
होइन, बालन शाह त एउटा सेक्टर हो नि त, नगरको हो नि त, होइन, उहाँ नगरको उहाँले गरिरहेछ, त्यो होइन के, नगर गर्ने र देश हाँक्ने धेरै ठुलो कुरा हो कि।
विकल्प छैन, उहाँ आउनुपर्छ भन्छ राजनीतिमा।
अहिले जो चाहिँ जोसुकै भन्न के, यो भीमलाल दाइले पनि म भन्छु, तपाईँको अहिले पिरियडमा अहिले यो विषम परिस्थितिमा तपाईँ आमा तपाईँ ध्वस्त हुन्छ, रवि लामिछाने ध्वस्त भए जस्तो हुन्छ तपाईँ। अहिले यो तिनैजना दाइहरूलाई चाहिँ चलाउनु पर्छ के, किन भन्दाखेरि यो तिनजना बाहेक न मोदीजीले चाहिँ मान्छ अरूलाई, न सी जिनपिङ त्यो महामहिमले मान्छ त। ल गगन थापा चाहिँ त्यहाँ अहिले आएर प्राइम मिनिस्टर भन्ने मान्छ त्यसलाई? मान्दैन नि, किन उसको हाइटै पुग्दैन के।
त्यो किसिमको डिग्री पावरै छैन नि, होइन?
त्यसमा अहिले पनि हामीले बरु चाहिँ हरेक पोलिटिसियनहरूले
अन्तर्राष्ट्रिय क्षेत्रका छ नि व्यक्तित्वहरूलाई, नेताहरूलाई, विदेशी पाहुनाहरूलाई, होइन, मोदीलाई, सी जिनपिङलाई, ट्रम्पलाई, पुटिनलाई विश्वास गर्ने, उनीहरूसँग
त्यही त कहाँ हुन्छ अब जस्तै शेरबहादुर दाई अब यिनीहरू कहाँ गर्छ भने, कहाँ गर्छ अहिले उनीहरूलाई कहाँ गर्छ भने चाहे अब उनीहरूलाई कहाँ गर्छ, जो तिनजना चाहिँ हाम्रो दाईहरू छन्, तिनजना दाई, उहाँहरूले त यस्तो प्लेटफर्म बनाएको छ नि त संसारको, कसले भने को शेरबहादुर दाई ग्रेट, प्रचण्ड दाई ग्रेट, केपी ओलीलाई ग्रेट भन्छ कि।
काम गर्न सक्ने चाहियो नि मिलेर, होइन? देश बनाउनु त अन्तर्राष्ट्रिय क्षेत्रको समर्थन पनि चाहियो।
तर जेसी हो भ्रष्टाचार।
तपाईँ तिनैजना नेतालाई मान्नुहुन्छ है?
मैले तपाईँलाई 2 वर्ष 3 वर्ष अगाडिदेखि मैले भने होइन,
प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीकै तपाईँ प्रशंसक हुनुभयो, तर एकजना नेताको नाम लिनुहोस् न ल, आज तपाईँ खुलस्त पारिदिनुहोस् ल।
होइन
आज पृथ्वी जयन्ती हो, आज राष्ट्रिय एकता दिवस हो आज।
म त मनमोहन दाईको नाम लिन्छु है, म गणेशमान बाबाको नाम लिन्छु, बिबी बाबाको नाम लिन्छु, पुष्प अनि हाम्रो पुष्पलाल दाईको नाम लिन्छु हो।
उहाँहरू त हाम्रो बिचमा हुनुहुन्न, अहिले भएको नेताहरूमा, अहिलेको वर्तमान नेताहरू।
उहाँहरू होइन, उहाँहरूको मार्गदर्शकमा हिँड्नु भन्छु कि म चाहिँ। तपाईँहरू प्लिज जनताले खोजेको दुई साग खाने, स्वास्थ्य शिक्षा रोजगार हो है, नत्र भने सबै अहिलेको के घर घरमा के भयो, +2 पढ्यो कि पठाउने, ऋण काटेर पनि पठाउने। अब त्यो पठाउँदाखेरि बच्चा त्यहाँ गएर नहोस्, भगवान्को फसल 100 वर्ष आयो होस्, बच्चा बित्यो भने बाउ यहाँ सिद्धियो, त्यति ऋण हुन्छ यहाँ, लोन 36% हान्छ। फेरि उनीहरूले चाहिँ ब्याङ्कले लिँदाखेरि चाहिँ अहिले 9% भन्छ, हान्दा हान्दा 18% 20% पुर्याएको छ। सबै डाका डाका प्रवृत्ति भयो कि
आज राजेन्द्र खड्गीजी तिनैजना नेताको तपाईँले बखान गर्दा, प्रशंसा गर्दा उहाँहरू तिनैजनाले जनताको लागि काम गरे त?
होइन। त्यही त खसखसाउनु पऱ्यो भनेको। जस्तै यहाँ मिल्छ है, सक्छ। जस्तै तपाईँको गुठीको विधेयकको केसमा चाहिँ नेवारहरू उठ्यो नि, सातो पुत्लो गयो नि त उहाँहरूको। यसै गरी
त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो,
त्यही त होइन, सबैको सातो गयो नि त। मास भनेको त डराउँछ नि, डर त कसलाई हुँदैन, मलाई हुन्छ, तपाईँलाई हुन्छ, उहाँलाई हुन्छ। गल्ती गरेर डर हुने हो नि त। उहाँहरूले के प्रण गरेर त्यहाँ यो शीर्ष ठाउँमा पुगेको, खोइ त गरेको, कहाँ गयो उहाँहरूको त्यो भिजन? म त प्रचण्ड दाईको उहाँ जाँदाखेरि मैले महाकसम मैले माओसेतुङ देखेको, उहाँको प्रचण्ड पढेको मैले यसो हेरेँ, ओहो यो त माओसेतुङ हो है, यो देशमा अब चाहिँ सिङ्गापुर जस्तो हुन्छ भन्ने मैले सोचेको। माओसेतुङ
तर भएन नि त। प्रचण्ड पनि 3 पल्ट प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि देश बनाउन सक्नु भएन।
जम्मै गाँठको पछाडि हिँड्यो क्या यार। तपाईँलाई स्पष्ट कुरा गर्दाखेरि त्यो मैले भनेको बोकेर लानु, गिर्जावाले बोकेर लग्यो, टप टप जसले चाहिँ अरबपतिहरूले पैसा बोकेर लग्यो होइन। न सुन्नु न, अब म भन्छु तपाईँलाई
अस्ति रतन टाटाको मृत्यु भयो इन्डियामा, कति प्रशंसा गरे रतन टाटाको योगदानको, कर्मयोगी भने,
होइन, अहिले पनि भन्छु, अहिले भन्छु नि, यहाँ म भन्छु कि अब यहाँ अर्को पोइन्ट कि त्यही त मैले भनेको हो।
दानवीर भने रतन टाटालाई।
न चाहिँ अजय सुमागीले पैसा बोकेर चाहिँ स्वर्गमा जान्छ, नर्क भन्नु नभन्नु है, स्वर्गै भन्नुपर्छ, म त स्वर्गै भन्छु, म पोजिटिभ माइन्ड। न चनी ढकाल जान्छ, न दीपक मल्होत्रा जान्छ, न चाहिँ हाम्रो उयो विनोद चौधरी दाई जान्छ, को जान्छ?
विनोद चौधरी न शेखर गोल्छा,
यही छोड्ने हो नि त होइन। जस्तै उहाँहरूको बुबाहरूले छोडेर बनाएर गयो नि साम्राज्य, भन्दा जनता खुसी पार्न यो इक्जाम्पल दिएको उहाँले पनि बोक्ने होइन। अब हाम्रो शीर्ष नेताहरूले पनि बोकेर जाने होइन, किन अगाडि देखिसक्यो त। न तपाईँले बोकेर जान्छ, न मैले बोकेर जान्छु। भयाभरको सबै त निकालेर त्यो 8 मन डौरामा पोलिन्छ, के गाडिदिन्छ नि। भनेपछि कमसेकम ल सिन्जिङपिङ जस्तो नहोस्।
होइन चन्द्र ढकालले पनि अब केही लिएर जानुहुन्न नि त, उहाँले त राम्रोसँग देश बनाउने हो, उद्योगपति व्यापारीले होइन,
अहिले मैले भने कि म अहिले चाहिँ ठुल्ठुलो हाम्रो छ नि दुई ढुङ्गाको बिचको तरुल हाम्रो देश भन्छ नि त यो पहिल्यैदेखि हामी पनि, म पनि हिस्ट्रीको विद्यार्थी भएर भने है, सिन्जिङपिङसँग पनि त नजाउँ है, महामहिममा नजाउँ, मोदीजी महामहिममा पनि नजाउँ, सिर्फ जाउँ सिङ्गापुरको लिडर, ग्रेट लिडर, खान नपाएर कस्तो कसरी बनायो।
जसले सिङ्गापुर बनायो आज सिङ्गापुर जस्तो नेपाल बनाउने को त? अब नेपाललाई विकासशील राष्ट्र बनाउने को?
यही तिनजना चाहिँ घैँटोमा घाम लगाउनु पऱ्यो कि महादेव भगवान् यिनीहरू तिनजनालाई राति सपनामा ड्याङ्का ड्याङ हान्नु पऱ्यो कि।
देशमा विकास समृद्धि हुनु पर्ने, जनता खुसी रहनु परेन। राजेन्द्र खड्कीजी खोइ जताततै भ्रष्टाचार छ, कुशासन छ, सुशासन छैन, डेलिभरी छैन।
त्यही त जनता सबै दुई नम्बर बाटोमा लागिसक्यो। खोइ त यहाँ कसले कसलाई नतिर्नु भयो भने यही हो त गणतन्त्र। प्रचण्डलाई गालिरहेछ त्यहाँ भनेर, शेरबहादुरलाई गालिरहेछ, केपी ओलीलाई गालिरहेछ। ल साँच्चै भनेको मैले के, अब मैले चाहिँ प्रचण्डको नाउँ लियो कि ए त्यसको नामै नल्याए, अनि केपी ओलीले यस्तो गरेछ, राम्रो राम्रो गरेछ, नराम्रो नराम्रो हुन्छ नि म त भने ए त्यति नाउँ नै त फटारको भन्छ। ल
होइन, जनतामा किन नेताप्रति वितृष्णा जाग्यो, कारण के हो?
यो छर्लङ्गै छ, हेर्नुहोस् जनता जान चाहन्छ, जनतालाई सबै छर्लङ्ग छ। जनताहरूले चाहिँ यही तिनजना है, अरू नेताबाट अहिलेको लागि यो 8-10 वर्ष चाहिँ हामीले चाहिँ अरू नेताहरू ल्याउनु हुँदैन, अरू नेता ल्याउनै हुँदैन होइन।
अझ पनि 10 वर्ष अरू नेताले देश बनाउन सक्दैन, किन ल्याउनु नहुने?
सुन्नु न, देश कसरी बनाउने
जस्तो प्रचण्डको विकल्प को हुन सक्छ?
अहिले त हुने, अहिले त 10 वर्ष म भन्नै सक्दैन केही पनि, चान्सै छैन यो देशको लागि।
10 वर्ष प्रचण्डको विकल्प छैन, केपी शर्मा ओलीको र शेरबहादुर देउवाको पनि विकल्प छ 10 वर्ष, उहाँहरू तिनैजना चाहिन्छ।
एक्सपिरियन्स पुग्दैन के। अब जम्मै भनौँ न, अब केपी ओलीले पैसा कमाएछ उता लगेर सबै विदेश विदेशमा छरेको त्यो पैसा फर्किँदैन। यहाँ जनता मरिरहेको छ, त्यही देखिरहेको छ त उहाँले। उहाँ हिजो कस्तो कन्डिसनमा थियो, राजालाई भेट्न जाँदा हड्डी थियो त, आज त बढी भयो नि त। त्यस्तो जनताले भन्नु परेन। उहाँ हिजो ख्याउटे थियो, आज कस्तो थियो, प्रचण्ड कस्तो थियो, आज कहाँ पुग्यो, शेरबहादुर कस्तो थियो डढेलोबाट आउँदाखेरि। रियलिस्टिक रियल कुरा गर्ने हो भने उहाँलाई चुरोट खान र रक्सी खान सिकाउने नै बिरुल मानन्धर करिश्माको हस्बेन्डले लन्डनमा उहाँको म फोटोग्राफ देखाएको थिएँ मलाई शेरबहादुर दाईको। आज उहाँ कसै उहाँहरू बन्यो भने उहाँहरू बन्यो कसले गरेर जनताले हुन्छ, जनताले हेर्नु परेन भने के अठा या सबै त छ अठा। म त
तर देश त बनेर नेता बने, नेता सम्पन्न भए, नेता धनी भए, जनता गरिब भए क्या, देश गरिब भयो।
त्यही त मैले भनेको नि। ल साँच्चै जनताले ल मलाई चाहिँ धेरै होइन एक वर्ष चलाउने भने म पानी बेचेर दुई साग खुवाइदिन्छु यार। किन पानीमा इन्भेस्ट छ, माथिबाट आउँछ समुद्रको चाहिँ।
तपाईँ एक वर्ष यो देशको प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
प्रधानमन्त्री भएर के होइन लथारेन, सबैले क्याम क्याम गरेर साफ पारिहाल्छ नि। यहाँ हुनै हुँदैन। मलाई त्यो बेला विकास बोर्डको 2 वर्षको चाहिँ बाबुराम दाई चाहिँ प्रधानमन्त्री हुँदाखेरि मलाई खाऊ भनेको थियो कि 2 वर्षमा केही हुँदैन, किन यति यति भ्वाङभ्वाङ भइसक्यो कि भने नि कार्यकर्ताले चाहिँ नेतालाई नगर्ने बेला भइसक्यो भने अनि कसरी हुन्छ? हामी गएर चाहिँ हाम्रै घरमा होइन। अस्ति मेरो छोरालाई मैले तर्सनलाई मैले बन्दुक निकालेमा ठोक नली हानिदिन्छु तिनीहरूको चाला पाल्छु फेरि पनि भने मैले। अब उहाँले त भन्न सक्नुहुन्न होइन। मैले त मेरो छोराहरूलाई हुर्काएको छ यो छ बाउलाई किन त्यो रेस्पेक्ट त्यो बाउको संस्कार चाहिँ बाट चाहिँ दिनुपर्ने संस्कारबाट ब्याक हुन लागेको देखेर मैले उसलाई लाइनमा ल्याएँ, लाइनमा आयो। मैले मेरो लाइफ जीवनकालमा मेरो बाउलाई मैले ठाडो कहिले हेरेन, यसरी ठुलो स्वरमा बोलिनँ। रियली भनेको मेरो आमा बाउ बित्नुभयो, मेरो आमा बाउहरूले छेउमा जानु हुँदैन फेरि ढुङ्गाले ढुङ्गाले मलाई त कति यहाँ फुट्ने गरेर हानेछ। त्यो भएर पहिलाको मास्टरहरूले पनि अहिले यो 4G 3G हाम्रो गुरुजीले एक हान्ने बित्तिकै हामी आज राम्रो विद्यार्थी भएको छ नि त हामी पनि। त्यो भएर मैले के भन्यो भने देश हाम्रो केही छैन के, सिम्पल छ के। एउटा पवन चामलिङ दाइले सिक्किम कस्तो चलाएको थियो कि, कसो जाति धर्म त्यो धर्म सबैलाई यस्तो ब्यालेन्स गरेको थियो होइन।
राजेन्द्रजी, तपाईँले धेरै पोलिटिकल पार्टीको नेताहरूसँग काम गर्नुभयो, भेट्नुभयो, कुराकानी गर्नुभयो।
हजुर
तपाईँ अझै पनि भनिरहनु भएको छ 10 वर्ष प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीको विकल्प छैन भनेर। नयाँ पुस्ता आयो, नयाँ अनुहार आयो नि त देशमा। अहिले गगन थापा आउनुभयो, शङ्कर पोखरेल आउनुभयो,
यहाँ रायनखरी फाइट आएर छ, को अर्को फाइट आएर आयो।
वर्षमान पुन आए, उनीहरूले देश हाँक्न सक्दैनन्।
म मेरो इक्जाम्पल दिन्छु के यहाँ। ल म तपाईँले मैले अहिले छोडेँ होइन, मैले छोड्यो, म चाहिँ फाइट आएर खोइ त मैले त छोडेँ है, मैले त छोडेको हो तपाईँलाई
युवा पुस्ता आउनु पर्दैन, युवा पुस्ता देशको नेतृत्व गर्नु पर्दैन। अब पुरानै पुस्ता, बुढा पुस्ताले देश हाँक्न सक्छन्?
होइन। तपाईँले अहिले तपाईँ पुरानो नयाँ पुस्ता हेर्ने कि छिमेकीको तगडा तगडा राष्ट्रलाई चाहिँ मान्ने मान्छे हेर्ने
भारतले चिनले विश्वास गरेको नेता नेपालमा चाहियो
चाहेन त। अनि कहाँ यो तिनजना बुढो बाहेक त अरू को छ त यहाँ भने कि अहिलेको लागि छैन के। साँच्चै भनेको अनेस्टली भनेको मलाई माफ गरिदिनुहोस्, यो हाम्रो देश चाहिँ अहिले एकदम 75% ध्वस्त भइसक्यो है। अब मान्छेले चाहिँ पहिला सिधै आउँछ मलाई रासन देऊ न भन्छ, पछि पैसा दिन्छु भन्छ होइन। अब एकपल्ट दुईपल्ट भएपछि पछि उसले लुट्छ, अनि लुट्ने अब लुट्नु गएर के हुन्छ? अनि हामी त लुट्ने, मैले तपाईँलाई भने हामी लुट्ने, कसलाई लुट्ने? जसको हिजोको उसको स्ट्याटस के छ, आज कहाँ छ, कहाँबाट ल्याएको, पुरै जनता माझमा आउने हो, जनता जान चाहन्छबाटै आउने हो। यसलाई अब लुट्ने हामीले, ल उसलाई राम्रोसँग बोल्ने, खुरुको ल्याएर यहाँ राख, जम्मा गर, कहाँ कहाँको जनता, उसको सेक्टर सेक्टरको जनतालाई गरिदेऊ न। मनाङकोले मनाङ गर्छ, हेटौँडाकोले हेटौँडा गर्छ, यसरी बन्दैन।
है। नयाँ पुस्ताहरूले देश हाँक्न सक्दैनन्। अब त्यो आजको छ नि परिस्थितिको कारणले गर्दाखेरि उनीहरू सक्षम हुँदाहुँदै पनि देशमा उनीहरूको लिडरसिपको क्वालिटी छैन।
अहिले होइन, नसक्ने होइन, आउनु त पर्छ नि। आज म तपाईँलाई भन्छु ल, आज तपाईँ होइन, त्यो लिडरसिपले यति दबाइदियो नि, लिडरसिप दबाएर चाहिँ के गरिदियो भने कमसेकम मैले हलिउडको फाइट डाइरेक्टर आउँदाखेरि यो मेरो as chief assistant is got a lot of movie, is best fight director भनेर मैले इन्ट्रोडक्सन दिए पो उसले मान्छ त। हाम्रो बुढाहरूले यो तगडा तगडा नेताहरूलाई त्यो प्लेटफर्मै दिएको छैन यार। अब मान्यो भने इक्जाम्पल भन्छु म, ल गगनजी चाहिँ प्रधानमन्त्री भयो अरे, अहिले मोदी आयो कि यो वर्ष लेखिराख्नुहोस्, तपाईँको लेखिराख्नुहोस् त्यो। तपाईँलाई अझ मभन्दा तपाईँलाई धेरै थाहा छ, तपाईँ धेरै नजिक हो इन्डियन एम्बेसीसँग, म त अब बिस्तारै नजिक हुँदैछु होइन, धेरै नजिक तपाईँको चाहिँ। तर तपाईँले कहिले पनि यो देशको लागि घाट हुने काम गरेको छैन है। यो चाहिँ म सेल्युट गर्छु है यार, जसले जेसुकै भन, मलाई जेसुकै भन, तर ऋषि धमलाजीले चाहिँ देशमा घाट हुने काम चाहिँ गरेको छैन है। त्यसो भए चाहिँ नगर्नु यार।
राजेशजी, म गर्दा पनि गर्दिनँ, कहिले पनि गर्दिनँ।
अब कति बाँच्छ?
बरु खान पाए म छ नि गाउँमा गएर खेती किसान गर्छु, तर गलत काम म गर्दिनँ।
मैले होइन, मैले भन्छु नि, हो परेन तपाईँले खेती के त
राजेशजी, आज तपाईँलाई साक्षी राखेर आज राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती, हामीले यो सङ्कल्प गर्नै पर्छ। नेपाललाई एक गरेको पृथ्वीनारायण शाहले 22-24 राज्यलाई एक बनाएकै हो।
हो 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 छताछुल्लो भइरहेको राज्य भनौँ न, छताछुल्लो भएकोलाई समीकरण गऱ्यो नि त, समीकरण ए हो हो, त्यो त मान्नुपर्छ है।
त्यतिखेर उहाँको त्यो दूरदर्शिता हो, नायकै हो पृथ्वीनारायण शाह यो देशको राष्ट्रनायक हो।
त्यो बेला अझ के खालि घोडा र बग्गी, सानो सानो बग्गीमा गएर यत्रो चाहिँ एकीकरण गऱ्यो भने न त्यो जोग है।
तपाईँ पनि राज संस्थाको पक्षमा हुनुहुन्थ्यो विगतमा, फेरि गणतन्त्रवादी बन्नुभयो, कारण के?
म त युनिभर्सल भइदिएँ, म भुइँ मान्छे, म नेपाली जनताको जनता, म पनि जनताको आवाज बोल्ने हो। पहिला पहिला फिल्ममा राजेश हमाललाई बोलाएको थियो कि हामीले, त्यो डायलगहरू त्यो बोलाएको राजेश हमाल चाहिँ डायलग बोलेन। अब हामीले देश त बचाउनु पऱ्यो नि, मैले भने कि यार नेपाल नबचाउने, नेपाललाई प्रान्त बनाउने ऋषि तपाईँ खुसी हुनुहुन्छ?
त्यो त गलत, कुनै पनि हालत हामी स्वीकार्दैन।
अब यो इक्जाम्पल म अर्को दिन्छु, अब चाहिँ दिन्छु के। अब हाम्रो यो तिनवटा नेताजीले सबै व्यापारीबाट चामलको भाउ बढाए पनि चुप लगाएर भएछ, अब लोड पैसा लिएको छ, गाडीको भाउ पनि बढाएको छ, यो स्याउ स्याउटी गाडी चलाउन सक्दैन, मोटरसाइकल यत्तिकै आएको छ, रासन जम्मै खेतीहरू जम्मै चट पारेको छ। तपाईँले भोलि खेती गर्नुहोस्, तपाईँलाई भाउै पाउँदैन। मैले रुख रोपेको 11 वर्ष भइसक्यो, रुख 70 फिट भइसक्यो, काट्ने यहाँ व्यापारै छैन, किन आउने मान्छे नै छैन,
मूल्य वृद्धि भइरहेछ देशमा, जताततै महँगी भइरहेछ।
अरूमा भइरहेछ नि त। अब तपाईँले भन्नु ल, आज तपाईँ कार्यक्रममा जनता जान चाहनु भन्छ, हेर्नुहोस् नेपाली जनता हो, एउटा मारवाडी समुदायकोले चाहिँ हामीले चलाएको देश भन्ने भइसक्यो। होस गर्नु है, देश कहाँ पुग्यो त? ल ऋषि देश कहाँ पुग्यो? एउटा मारवाडी समुदाय भनेको त विश्व।
आज तपाईँले छैन उद्योगपति व्यापारी सबैलाई चिन्नुहुन्छ, उमेश श्रेष्ठ, मिनबहादुर गुरुङको बारेमा पनि चर्चा हुने गरेको छ नि त।
मिनबहादुर राईलाई त सबैले पेलिरहेको छैन, 3 पल्ट 4 पल्ट त सुसाइड गर्न लागिसकेको छ। त्यो बिचरालाई के भने? रियलमा भन्दा मिनबहादुर राई जस्तो पीडित कोही पनि छैन। उता फोन आउँछ तर्सिन्छ, उता फोन आउँछ तर्सिन्छ, उता फोन आउँछ तर्सिन्छ। त्यो बिचरा दाई के भयो? त्योभन्दा त एकदम राम्रो को छ भन्दाखेरि दुई साग कमाएर खाने चाहिँ नि हामीभन्दा पनि राम्रो लेबर काम गर्ने मान्छे नै छ है।
मजदुरहरू नै खुसी छन्, दिनभरि काम गर्छन्, बेलुका आनन्दसँग सुत्छन्।
एस मजाले सुत्छ, मजाले सुत्छ, मजाले खाने, टेन्सन छैन नि उहाँहरूलाई, महा लोड छैन टेन्सन। अजय सुमागीलाई टेन्सन छैन, दिपक मल्लहरूलाई टेन्सन छैन, दुईजना मेरो साथी हो है। चन्नी ढकाललाई त चन्नी मेरो एकदम यस्तो तपाईँ हामी त क्लोज छ।
दिपक मल्लसँग तपाईँको राम्रो सम्बन्ध छ,
अनि चन्नी ढकाललाई त पछि यो पलाएको मान्छे हो मेरो एङ्गलमा चाहिँ। म त मन्त्री नभएको हो, म 43-44 सालको इलेक्सनमा मै मन्त्री हुन्थ्यो भने सत्य कुरो गरेको मैले, मलाई पोलिटिक्स मनै नपरेर नगरेको। अझ अर्को तपाईँ
तर अहिले कलाकारहरू मन्त्री हुनको लागि, नेता बन्नको लागि पार्टीमा गइरहेछन्, प्रवेश गरिरहेछन्, त्यो सम्भव छ?
यो सबै पैसा कमाउनु दाउमा गएको हो कि तपाईँलाई भन्ने अचम्म लाग्छ। अब तपाईँ राजावादी मलाई भन्नुभयो नि, राजाको कालमा मेरो घरमा चाहिँ नि कम्युनिस्टलाई मैले दिएको थियो कि
पर्छ। तपाईँ कहाँ कम्युनिस्ट नेताहरू आउँथे,
होइन। कम्युनिस्टहरूको गोप्य भाषण गर्ने कहाँ भन्दाखेरि बराज दाइको घरमा गयो भने सेफ हुन्छ है। उहाँहरूको चाहिँ 40, 50, 60 जना हुन्थ्यो कि मेरो सङ्गम चौकको घरमा, यो ठुलो लामो थियो, त्यहाँ भाषण दिन्थ्यो उनीहरूले चाहिँ। अनि यो कम्युनिजम के केपी ओलीलाई कहाँ थियो मलाई थाहा छैन है। म अहिले सबै कम्युनिस्टलाई के भन्छु भने त्यो बेलामा म त्यो 37 साल 36-37 सालतिरको कुरा हो यो। मेरो घरमा चाहिँ मैले कम्युनिजमहरूलाई चाहिँ दिएको थिएँ, किन उहाँहरूलाई चाहिँ बराज दाइ भनेपछि हेटौँडा चाहिँ ह्यान्डल गरेर आएको मान्छे, जेन्युन काम है, फेरि अरूलाई मैले ठग्ने सक्ने काम होइन, म हामी सम्पन्न परिवारको हो। मैले चाहिँ सत्य कुरा गरेको, मा कसम हो, मैले कम्युनिस्टलाई दिएको। उनीहरूले यस्तो यस्तो गर्यो कि 1 वर्ष 1.5 वर्ष गरिसकेपछि मैले यसो हेरेँ, त्यो कम्युनिस्टको एउटा धारणा के रहेछ, हामीलाई पनि उडाउने रहेछ। हामी मेरो बाउ हामी त हार्डवर्कर हो नि त, हामी खड्गीहरू 3 बजीदेखि राँग काट्नुपर्छ पैसा भए पनि, किन 6 बजे चाहिँ ए मैले मेरो लाइफमा 4-5 हजार माऱ्यो, 4-5 हजार गऱ्यो होला।
तपाईँले धेरै राँगा ढाल्नु होला है। ठ्याक्कै भन्नुहोस् त, अहिलेसम्म कतिवटा राँगा ढाल्नु हो तपाईँले?
अब त्यो तपाईँ इमेजिन गर्नुहोस् न, 17 वर्षको उमेरदेखि म 21 वर्षको कति हुन्छ, दिनको 8वटा 9वटा ढाल्थ्यो।
दिनको 8वटा 9वटा राँगा ढाल्नुहुन्छ तपाईँ।
अब के अब त्यो पसल चाहिँ मेरो बाउले फेमस बनाएको भने 3 सालदेखि गएको, औलोको बेलामा गएको हो नि त, 2 महिना मात्रै बस्थ्यो अरे, त्यसपछि फेरि आउँथ्यो, भैँसी आउँथ्यो अरे कि। मेरो बाउ त त्यहाँ खड्गीहरूको किङ हो, महाकसम। अहिले पनि गएर तपाईँ हेर्न जानुहोस्, मेरो बाउले चाहिँ खड्गी जमाना स्थान
तपाईँको नाम छ हेटौँडामा अस्ति म गएको थिएँ, राजेन्द्र खड्गी भयो, सबैले चिन्छन् त।
मलाई मान्छ नि। अब हाम्रै घरबाट काम गर्ने बस्थ्यो हाम्रो काकाहरू, हाम्रो चाहिँ मामाहरू बस्थ्यो। अनि हाम्रो बाउले नै ल तिमी काम गरी खा भनेर दिन्थ्यो कि। मेरो बाउ चाहिँ उदारवादी मान्छे हो। गुठी बनायो हामीले हाम्रो घरबाट, कल्चर प्रोग्राम हाम्रो घरबाट स्पोन्सर गर्थ्यो मेरो आमाबाउले। हाम्रोमा पनि त्यो अहिले पनि तपाईँले सोध्नुहुन्छ, पहिला हाम्रो चाहिँ यो गाई जात्राको टाइममा 2-2 महिनासम्म स्पोन्सर गर्थ्यो मेरो बुवाले। भन्दाखेरि म खेतीवाला है, म त खेत भने नि, म हेटौँडा बस्ने खेती एकदम गर्थेँ।
होइन, काम गर्नुपर्छ, हामीले कृषि क्रान्ति गर्नुपर्छ, किसानहरूलाई हामीले सहयोग गर्नुपर्छ, देशमा उब्जन बढाउनुपर्छ र हाम्रो देशमा अब उत्पादनमा हामीले जोड दिनै पर्छ राजेन्द्रजी, त्यतातिर हामीले ध्यान दिनुपर्छ।
हार्डवर्कर मान्छे, हार्डवर्कर। त्यही त मैले भने सबै होइन होइन एकदम होइन, 100% हो।
आजको आवश्यकता भनेको देश बनाउने हो, कलाकार पत्रकार सबै मिलेर।
फेरि यो व्यक्तिगत होइन, सामूहिक खेती गर्नुपर्छ के। एक्जाम्पल दिन्छु म तपाईँलाई, किन मैले सामूहिक खेती भनेको भन्दाखेरि यो जोमसोममा गाडीको लहर चल्यो के, अनि जोमसोममा थकाली दाईहरू सबै मिलेर 20वटा गाडी राख्यो। हेर्नुहोस् है कस्तो राम्रो छ, त्यो सिस्टम चलाउनुपर्छ भनेको। 20वटा गाडी राखिसकेपछि के गर्यो, त्यो 20जना हेर्नु नपर्ने समिति बनाइदियो। गाडी बिग्रे पनि जे गरे पनि सब गर्यो। अनि महिनाको एकपल्ट हिसाब गर्छ, कति पैसा उठेछ भाग लगाएर लिन्छ कि। सामूहिक खेती पनि गर्नु पऱ्यो, घरमा बसेर सामूहिक खेती गर्नलाई त दिने होइन, हार्डवर्क गर्नेलाई गरेपछि त हुँदैन भने नि। अहिले झन् अहिले दिदीबहिनीहरूले कौशी खेती गरिरहेको छ, हेर्नु त। उहाँहरूलाई नेपाल सरकारले राम्रो प्लेटफर्म दियो भनेर भयङ्कर खेती गरेन, सेल्युट है तपाईँहरूले गर्दाखेरि मेरो बुढीले पनि यहाँ के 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 घरमा मेरो सुन्दर सुन्दरलाई स्याउ स्याउ फलाउँछ। उनीहरूलाई प्लेटफर्म दिए भए के गर्छ त हाम्रो दिदीबहिनीहरूले? गर्दैन। कस्तो एक्सपिरियन्स छ, कौशीलाई कसरी युटिलाइज गर्ने भनेर। रियलमा भनेको तपाईँलाई देश चलाउनु दियो भने तपाईँले बरु चलाउनु जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो जनताले एक्सपेक्टै गरेको छैन क्या यार। दुई साग खाने हो, स्वास्थ्य शिक्षा रोजगार हो।
नेता इमान्दार हुनु पर्यो, जवाबदेही हुनु पर्यो, देश र जनताको लागि काम गर्नु पर्यो, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पर्यो। राजेन्द्रजी,
होइन, उहाँहरूले चाहिँ मैले भनेको अब जति खाए खाए के पास टाइम पास हो त्यो चाहिँ के पास पास के लिएर बोकेर जानु त होइन। अगाडिका अग्रज
आज तपाईँले छ नि तिनैजना नेताको विशेषता भन्नुहोस् ल, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, उहाँहरूको राम्रो पक्ष के त? तिनैजनाको भन्नुहोस् ल,
उहाँको चाहिँ नराम्रो पक्ष भन्छ, राम्रो पक्ष त त्यसै पनि थाहा छ।
नराम्रो पक्ष के त?
नराम्रो पक्ष उहाँहरूको तिनजनाको इगो छ कि इगो। अब अगाडि त पैसा कमाउनु त सेवा दाई नै हो होइन, पछि आएर केपी ओली दाई हो, अनि आएर प्रचण्ड दाई हो नि त। यो तिनवटा फेज छ नि त। यिनीहरूको तिनजनाको इगोमा यो देश चलिरहेको छ कि अहिले। ऊभन्दा ऊ, ऊभन्दा ऊ। अब तपाईँले देखेन हाम्रो प्रचण्ड दाईले 16 लाख घडी यसो लाउनु पर्छ हाम्रो नेताले, यसो देखाउनु पर्छ। केपी ओली दाईले त्यहाँ 12 लाखको जुत्ता देखाइदियो। अब प्रचण्ड दाईको छोरीले चाहिँ त्यहाँ गुचीको ब्यागहरू देखाइदियो। यो देखाउने हो उहाँको, तपाईँले यही गरे हो, यो तपाईँको त्यो प्रचण्ड पटमा त्यो लेखेको छ छैन दाइ। यो घुस खाने भ्रष्टाचार यो हुन्छ यो भनेर लेखाएको छ है, त्यो चाहिँ त्यसलाई निर्मूल गर्ने भनेर लेखाएको छ तपाईँले। तपाईँको छोरीले गुची ब्याग जुत्ता चाहिँ भी क्या भिवाइएल के जुत्ता, अरे हामी त भुइँ मान्छे, म लाउँछु, म ग्ल्यामर लाइनमा हो, म त खालि खुट्टा
राजजी, मेरो यो 1000 रुपियाँको जुत्ता लाएको छु मैले, 1000 रुपियाँको।
जुत्ताले के गर्छ, हिँड्ने काम होइन, गाडी करोडको होस् न गुर्ने काम होइन भने नि। अब यो मैले लाउँछु, यो हामी ग्ल्यामर लाइनमा छ, उहाँहरू ग्ल्यामरमा छैन, हामी त फिल्ममा हो। म 63 वर्ष, अब 64 वर्ष लाग्छ, म त आर्यघाटमा पुगेँ, तपाईँ पनि छेउछाउमा छ, हामी हेर्न त। उहाँहरू त टिकट काटेर भित्र गइसक्यो नि, यो तिनजना होइन, त्यो क्याटेगोरीका दाईहरू त टिकट काटेर भित्र छ अहिले। उहाँहरू कहिले पालो कुरेर बस्छ, हामी चाहिँ अझ बामेश्वर छ, अब हामी जाने रेडी छ। आइसक्यो दाइ, राम्रो हुनु गर्नु के, जस्तै कि बिपी बाको शालिग मार्ग, केपी बाको मार्ग होइन, केपी बा र के मनमोहन दाईको मार्ग हो, मनमोहन दाईको शालिग, अनि त्यहाँबाट आएर चाहिँ गणेशमान बाको शालिग, पृथ्वीनारायण शाह किन मान्यो? सुकाम गरेर राम्रो गरेर आज मान्यो नि सबैले।
राजजी, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी पनि आयो होइन, नयाँ शक्ति आयो, नयाँ पार्टी वैकल्पिक शक्तिको रूपमा किन राम्रो हुन सकेन? रवि लामिछाने के कारण चुक्नुभयो?
त्यो किन भन्दाखेरि होइन होइन किन त्यो होइन, यो राजा नै बुद्धि नभए मान्छे हो कि। हाम्रो राजाले छ नि जनताले छोड्या हो नि त होइन। हामी म स्पेसल अहिले पनि भन्छु, म हिस्ट्रीको विद्यार्थी भएर कोट पर्वतदेखि लिएर सबै हामीले गरेँ, म त फिल्ममा पनि गरिसकेँ त्यो होइन, बसन्ती सन्तीमा। उहाँले चाहिँ जुन बेला आएको थियो नि, उहाँको चाहिँ आठ परिवार राम्रो भएन कि, भिजन राम्रो भएन। उहाँले कमसेकम त्यो बेला चरम माओवादीको दबदबा थियो कि, माओवादीको नाउँ लिने मान्छे तर्सिन्छ नि। माओवादीलाई चाहिँ 5 वर्ष देश चलाऊ, सुपर पावरमा ऊ बस्छ चलाऊ भनेर चलायो भए उहाँ पनि थाक्थ्यो। किनभने शेरबहादुरहरू थाकिसकेको थियो, केपी ओलीलाई थाकिसकेको छ, अब यसरी हुँदैन होइन। प्रचण्ड त्यस्तो मान्छे होइन, गिर्जाबाले घुमाएको हो 100%। के भन्यो भने मैले म त अन्डरग्राउन्ड पनि हुनसक्छु है, म यो यसरी त्यो जनतालाई खुसी गरेर तिमी केही पनि हुँदैन, आफू चाहिँ कमा भन्ने, आफूले कमाएको थियो, आखिर के लिएर गयो त? उहाँको लासमा तपाईँले हेर्न सक्नुहुन्छ नि, त्यही काङ्ग्रेसका दुईवटा पार्टीहरू दुईवटा त्यो ट्रकमा यता बस्यो, एउटा ट्रक चाहिँ हात हल्लाएर गइरहेको थियो, आफ्नो नेता मरेर चाहिँ हात हल्लाएर राख्छ सालाहरू। यस्तो राजनीति छ है नेपालमा यार। त्यसो मरेपछि डुमै राजा यार,
जस्तो अहिले नयाँ आएको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्न सक्दैन, रवि लामिछानेको पार्टीले
उसको क्यापेसिटी हुनु पऱ्यो नि, एक्सपिरियन्स भएर त्यो तपाईँको थ्योरी भएर हुन्छ, प्र्याक्टिकल गर्नु परेन। खोइ प्र्याक्टिकल त्यो मोराको, त्यो त ए हिरो बाई मिस्टेक हो के। बालेन पनि हिरो बाई मिस्टेक हो, तर बालेनले गरिरहेछ अहिले, त्यसले उसको प्लेटफर्म बनाइरहेछ। रविले कहाँ बनायो त? त्यसमाथि पनि यो केसमा मुसिहाल्यो।
सहकारी ठगी प्रकरणमा
अनि त्यसपछि पनि कहिले बालकोट, कहिले चाहिँ प्रचण्ड दाई कहाँ, कहिले शेर्पा दाई कहाँ गइसकेपछि त्यो मुलाई त डुलो पुच्छर समात्न गएछ भएन भनेको नि। जब जनताले माया गरिसकेपछि त तटस्थ बस्नु पर्थ्यो कि, म जान्न तिनीहरूका, मलाई मारे मारोस् भन्नु पर्थ्यो कि। त्यत्रो प्लेटफर्म पाएको हो नि यसले त, मै हुँ भन्ठाने भाइ हुन त मलाई है, मलाई चाहिँ यो बोल्न सिकाउने स्टेजमा लाने रवि नै हो। यतै मलाई बोल्नु, म त हान्ने मान्छे हो भाइ, म बोल्न आउने भने होइन भने मलाई तानेर लगेर हाम्रो पोखराको कार्यक्रममा बोल्न लगाएको होइन। भिजन भएर हुँदैन के, मैले भने पढेर मात्र हुँदैन के, पढ्नु पऱ्यो के। अब यो बुढाहरू चाहिँ लास्ट पढ्यो, फिल्मलाई पनि पढिसके, पछिको वास्तविक गर्ने हो भने त एमालेबाट आउनुपर्ने नेता भनेको भीमलाल राई हो है। मैले उहाँको लागि भयङ्कर गाली पनि दिएर आएको हुन्छु, भीमलाल राई भयो। अब एमाले साँच्चै एकीकरण गरेर चुज गर्नु पऱ्यो भने चाहिँ भीमलाल राईलाई मान्नुपर्छ।
त्यसो माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल कसैले केही गर्न सक्नुहुन्न।
उहाँहरू त हेडमास्टर भइहाल्यो नि, उहाँहरूले त छत्र छायामा गाइड गर्ने। जस्तै अहिले मैले फाइट गरेन नि, मैले फाइटरहरूले मलाई सजेसन दिन आउँछ नि होइन, अब यो गर, यो गर, यसो गर। हामीले यो टेक्नोलोजी नहुँदाखेरि त्यसो खतरनाक फाइट गरेको है। अहिले तिमीसँग टेक्नोलोजी छ, हामी धेरै घाइते छ, अहिले घाइते नबना। उहाँहरू त एकदम शिष्ट नेता भयो नि त। शिष्ट नेता भनेको शिष्ट नेता पनि बस्नुपर्छ कि। यो अहिले चाहिँ तसार मचा
बालेन शाहले पार्टी खोल्यो भने के होला? राजनीतिक रूपमा सफल हुन सक्नुहुन्छ?
सक्दैन यार। यो नेवारहरू मात्रै यहाँ उठेर मात्र हुन्छ भने नेवारहरूले भोट दिनुहुन्छ, दुईवटा नेवार उठेर बिग्रिया त हो नि यो। या जस्तै काङ्ग्रेसबाट चाहिँ आर्यन मूलको मान्छे उठ्यो भए बालन नजित्न सक्थ्यो। अब केशव दाई धेरै बोल्ने, काम गर्ने धेरै बोल्ने, अब त्यो भाउजू बिचरा केही थाहा नपाएको। गणेशमान बाबाले पो लट्ठी उठायो भने जित्छ, गणेशमान बाबा छैन, प्रकाश दाईले उठाएर सेवा दाईले उठाएर कहाँ जित्छ भनेको नि। जनताको माझमा जानु पऱ्यो भने के, जनता जानु म के हुन्छ नि, जनताको माझमा जानु पऱ्यो। अनि बालेन भाइ त्यो यसो बसेर मिडियाको लागि नदिकन छलेर बसेर राति स्ट्याटस लिएर होइन, तिमी जनताको सेवा गर्न आएको, सेवक हो भाइ, जाऊ सबै चाहिँ वडाको सबै कहाँ छिर, इन्ट्री गर, पीडाएर हेर। यो खालि तिमी के इन्जिनियर गरेर हुँदैन भाइ, बुझ्यो?
बालेन शाहलाई भेट्नै पाउँदैन अरे मान्छेले,
म त ख्याच्दै ख्याच्दै यस्ता मुलाहरूलाई कि मलाई के मतलब।
भेट्ने जाने मान्छेले भनेको एक हप्तासम्म जाँदाखेरि पनि एकपल्ट पनि एक दिन पनि भेट्न पाउँदैन रे, भेटै नदिने रे।
म चन्नागिरीमा होइन मलाई त बाल मतलब छैन। म चन्नागिरीमा बस्छु, होइन, म चन्नागिरी बस्छु।
मेयर भनेको त जनताको हो नि, जनताले जुनसुकै बेला पनि भेट्न पाउनु पर्यो नि।
म त युनिभर्सल हो है। म सबै मैले चाहिँ मसँग धेरै यो के बालेन मात्र होइन कि धेरै धेरै चाहिँ यो मेयर साहबहरूसँग मसँग लिङ्क छ कि सबैले आफ्नो आफ्नो खान्छ, खालि पैसामा धेरै खाएर त हो नि बिग्रिएको। पैसा खाने, किनभने पार्टीलाई पैसा दिनु पऱ्यो, मेयर भएपछि पार्टीलाई पैसा चढाउनु पर्छ, भेटी चढाएपछि पैसा खानु पऱ्यो त्यहाँ, यसले बिग्रियो त हो नि। अब बालेनको कोही छैन, ऊ एक्ला लब्बे हो। एक्ला लब्बेले के गर्छ त, उसलाई के छ र? अब आफ्नो सम्पन्न परिवारको छ, उसलाई केही छैन, उसले राम्रो काम गरिरहेको छ, त्यति मात्रै हो है। यसले पार्टी खोलेर को मै भोट दिँदैन त्यो को हो यार? म दिन्छु, त्योभन्दा कडा म गर्छु नि, गरेन। म दुइटा हिजो पनि मैले हेरेको थिएँ, म एकदम हिँड्छु के, त्यो एउटा बुढो 2 दिन 3 दिन भयो त्यहाँ सुत्दो रहेछ कि त्यो देवालयमा, चलाक्क मलाई हान्यो कि। यो तिनजना दाइलाई भनेको है, यो बालेन सालेन होइन, तपाईँ तिनजना हेर्नुपर्छ जस्तो। वृद्धाश्रम खोलेछ भने त्यहाँको मान्छेलाई गाइड गर्नुपर्छ तपाईँले चाहिँ, त्यस्तो बुढाहरूलाई लगेर राख्नु पर्छ।
होइन, जनतासँग नेताको सम्बन्ध टुटिरहेछ क्या।
त्यो सिधिहाल्यो नि कि अब लास्ट पोइन्ट होइन, यस्तो छ। मैले एउटा भन्छु,
जनता र नेताको सम्बन्ध नङ्ग्रो मासुको हुनुपर्थ्यो। नेताहरू जनता कहाँ जाँदै जाँदैनन्,
अब के जाने भने अब घडी सो गर्ने, जुत्ता सो गर्ने, ब्याग सो गर्ने, अब यसो हुन थालेपछि खत्तम भएन। अनि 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 जो भ्रष्टाचारमा लिन्छ त्यही मन्त्री हुने, अनि कसो जनता मरिहाल्यो नि।
स्टन्टबाजी गर्ने।
जनता मरिरहेको छ होइन कि जनताको आश मऱ्यो कि।
दुर्गा प्रसाईले पनि केही गर्न सक्नुहुन्छ?
त्यो पनि त त्यही तालको हुने मान्छे। यो ब्याङ्कै सबै हाम्रै पसिना काटेरको हाम्रो रगतको पैसा त चलायो भने त्यसले पनि। त्यो कहाँको मान्छे हो हिजो त्यो पनि इन्सपेक्टर के खेल्न आएको फिल्ममा के थियो त्यो मान्छे? जनताको पैसा सोचेछ कि यो सबै है। अब भन्यो भने एकदम भन्ने हुन्छ, जे जेसुकै जेसुकै होस् के। मलाई एउटा गर्व के लाग्छ, न तपाईँले बोक्छ न मैले बोक्छु, हो कि न? यसरी जाने हो हामी।
जनताको कुरा भन्नै पर्छ,
जनताले एउटा राम्रो गरेर गयो भने, जस्तो कि अहिले पनि होइन, तपाईँको मैले तपाईँलाई भनेँ नि त, सिङ्गापुरको भयङ्कर मान्छे नि, एउटा मात्र मान्छे है, एउटा मान्छे आज सिङ्गापुर कहाँ पुर्यायो है, अहिले पनि छ बनायो नि त।
जनतालाई साथ दिने हो। नेता रिसाएर तपाईँलाई केही फरक पर्दैन। मलेसिया पनि त बनायो नि माथुरले।
अब यो अहिले पनि 75% बिग्रे पनि अहिले पनि ठिक छ कि तिनजना नेता मिलेर चाहिँ यो दृढ सङ्कल्प गरेर चाहिँ आह्वान गरे भने यो देश राम्रो छ कि।
त्यसो भए राज संस्था चाहिँ नेपालमा फर्कँदैन। अब
राष्ट्र त फर्किँदैन यार।
पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्ने सम्भावना छैन, च्याप्टर क्लोज भइसक्यो।
होइन होइन, त्यो मान्छे एक्सपेक्टै गरेन। किन भन्दाखेरि उहाँ पनि खालि यता जाने उता जाने होइन, अथवा आफूलाई मजाले खाने, अब उहाँलाई पीडा होला होइन, पीडा चाहिँ के होला भने अब प्रजापति भूपति श्रीमान गम्भीर भनिरहेको मान्छे अब चाहिँ नर्मल मान्छे भयो। उहाँले अहिले एक्टिभिटी के गर्यो त? जनतामा आउनु पऱ्यो नि, उहाँसँग त्यत्रो पैसा छ, वीरेन्द्र राजाको त गयो, उहाँको पैसाले चाहिँ योजना गर्ने यो गर्ने यसो गरे पो सेन्टिमेन्ट लिनु पऱ्यो पब्लिकसँग, अनि गाँठ लिने यो लिने हो भन्ने खुलिसक्यो तपाईँ, त्यो ताले चाहिँ अझ महा खुलिन्छ, तपाईँ मासमा आउनु पऱ्यो कि होइन। एउटा होप छ है किङप्रति चाहिँ, राजाप्रति होप छ, राजा स्थितमा आएर पार्टी खोल्यो भने चाहिँ सक्छ है। फेरि यो तिनजना बुढा
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाहले पार्टी खोल्नुपर्छ, दल खोलेर राजनीतिमा आउनु पर्यो।
पऱ्यो, त्यो म शाहको मेरो बाउले आर्जेको भन्न थाल्यो भने त्योभन्दा अगाडि त किराँतले आर्जेको यो
तर यहाँ राजाले पनि पार्टी खोल्ने हो र राजा त अभिभावक भएर बस्नुपर्छ भन्छ।
होइन होइन,
राजा निर्दलको भनाइ, कमल थापाको भनाइ।
साँच्चै जनताको माया गर्ने हो भने अभिभावक घन्टाको लागि अभिभावक साँच्चै जनताको माया गर्न सक्छ भने पनि अनि त्यो पो राजा हुन्छ त, लिडरसिप गर्ने मान्छे। उहाँ आएर पार्टी खोल्नु न, जनता उर्लिन्छ अहिले। किन यो तिनजना दाईहरूबाट यो पार्टीबाट वाक्कटिको भइसक्यो, किन कार्यकर्ता मात्रै हेभी भयो कि, कार्यकर्ता मात्रै धनी भयो कि, जनता भएन कि, जनता खतम हो कि।
आज समग्रमा तपाईँले एकजना नेताको नाम लिँदाखेरि कसलाई मन पराउनु, ठ्याक्कै भन्नु, नाम भनिदिनुहोस् एकजनाको, अहिलेको नेता, वर्तमान नेता एकजना।
म त मनमोहन दाई, म मनमोहन दाईसँग म ट्राभल गरेको 45 मिनट है।
होइन, उहाँ त हुनुहुन्न, उहाँको त मृत्यु भइसक्यो।
वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ, ग्रेट लिडर हो, ग्रेट लिडर। म उहाँसँग ट्राभल गरेको, म सुटिङमा पोखरा जाँदा उहाँ म सँगै थिएँ है। सिम्पल म्यान, कहिले घुस खाएन है, घुसको घ पनि उसले सुँगेन, त्यस्तो मान्छे हो। म त्यो मान्छे है। म फेरि मदन भण्डारी दाई मान्दैन है। म मदन भण्डारी दाईलाई मैले 46 सालमा त उहाँको साइकल लिएर भोटेपालमा झनै मरेको, मैले लगेर समातेर लगेर भित्र राखेको। है बुढा हिँड, मलाई के थाहा छ त्यो यो के त्यो दाई भनेर मलाई के थाहा, त्यहाँ यो डाङ हान्दै साइकल नछोडी यसो सम्हालेर बसेको के, मलाई थाहा थिएन मदन भण्डारी दाई भनेर। थियो साइकल थियो उहाँको, हिरो साइकल थियो, पछाडि चाहिँ क्यारेज भएको साइकल लिएर आएको थियो कि है। मैले सत्य मरिजाओस् ल, मैले उहाँको साइकल कुनामा राखेर उहाँलाई मैले त्यहाँ माथि लगेर होइन, माथि लगेर करिब करिब उहाँ 3 घन्टा जति बस्यो होला भोटेपालमा। मलाई त्यो मदन भण्डारी भने मलाई भने नि म
होइन, आज तपाईँले केही कुराहरू एकदम मार्मिक कुरा गर्नुभयो राजेन्द्र खड्कीजी, जस्तो उद्योगपति व्यापारीहरूसँग पैसा छ तर जाँदाखेरि रित्तै जाने हो, कसैले पनि सम्पत्ति लिएर जाँदैन।
ए भगवान्, मैले ए भगवान् हो जाने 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 हेर्नु जाने जाने मेरोमा त पीर हो हो
न मिनबहादुर गुरुङले लिएर जानुहुन्छ, न उमेश श्रेष्ठले, न बसन्त चौधरीले, न विनोद चौधरीले, न चन्द्र ढकालले, कसैले पैसा लिएर जाँदैनन्। जाने रित्तै हात हो, जनता लिएर जाने हो,
हो त सबै होइन होइन, अगाडि खाली खाली गरेन भन्ने सबै हो हो होइन।
मलामी कमाउने हो क्या।
मलाई पनि चाहिएन यार, जनताले बजार जाऊ यार, जनताले दुई खाने, अब त्यो उसले जनता सुखी भएको हेर्नु चाहो कि।
देश बचाऊ, जनता बचाऊ, जनतालाई साथ दिऊ।
जस्तै सिङ्गापुरमा हेऱ्यो, अरू देश, मैले सिङ्गापुरको इक्जाम्पल दिन्छु है, अहिलेसम्म फ्री पोर्ट छ, देश डेभलप गर्नलाई केही चाहिँदैन। म भन्छु म ल यो देश कसरी डेभलप हुन्छ म भन्छु। अब दुबई ल म भन्छु तपाईँलाई ल, दुबई कसरी बन्यो?
देश कसरी बन्न सक्छ भन्नुहोस् तपाईँको भिजन ल आज खुलासा गर्नुहोस् ल।
दुबई तेल त सकिने भयो, उहाँको हेर भिजन, उहाँको त्यो प्राइम मिनिस्टर भनौँ न, अब महामहिम भन्नुपर्छ, भिजन हेर्नुहोस्। आज त्यहाँ हामी हिन्दू धर्म, क्रिस्चियन धर्म, बुद्धिस्ट धर्म, यो के धर्म भने हामी यहाँ अहिले पनि यसो गर्छ। उहाँहरूले अहिले हिन्दू धर्म खोल्दैन, बिजनेस पोलिसीहरू बिजनेस गर्नु जाने नि त। मरुभूमिमा हामी जाँदा, तपाईँ हामी जाँदाखेरि बाहिर निस्किन सक्दैन हौ एसी बाइक। उहाँहरूले सङ्घर्ष देखाएको छ नि त। उहाँले के गर्यो, आइज हामी कहाँ नो ट्याक्स, हामी कहाँ गर होइन। त्यस्तै गरेर नेपालमा पनि व्यापारी छ नि, कुनै तपाईँले मैले चाहिँ 10 करोडको मान्यो, हामी त 10 करोड भनौँ नि, 10 करोडको हामीले चाहिँ कुनै खोल्न लगायो भने 8 करोड त घुस खुवाएर यता गरेर जान्छ, 2 करोड बन्छ, को आउँछ यहाँ? अनि सेक्युरिटी खोइ फेरि यहाँ कस्तो छ भने म तपाईँलाई भन्छु है, म आज भन्छु कि एउटा सोलिड कुरा भन्छु कि आज कहाँ पुग्यो त्यो भनेर भन्छु कि जो 37, 38, 39, 40 सालमा म हेटौँडा म एक्सल लिएर हिँडेँ त्यो बेला मैले पनि 4 रोपनीमा 1 रोपनीको एक्सल किनेर लगायो, यो टेङ्गल फाँटको जग्गा बेचेको 50,000 रोपनी बेचेको एक्सल मैले 27,500मा किनेर लगेर चलाएको हेटौँडामा। कालो एक्सल थियो, सबैले त्यो दाह गर्नेले अब भैँसी होइन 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 होइन, हामी धनी मन थाहा छ त्यो भने के भन्यो भने भैँसी मार्नेले कालै भैँसी जस्तो मोटरसाइकल लिएर आयो भन्यो कि मलाई।
कहाँबाट ल्यायो राजेन्द्र खड्कीले? सम्पन्न परिवारको मान्छे हो तपाईँ।
Thank you त्यो साथीहरूलाई जसले जसले दया गरेको। मसँग मेरो बाउलाई मलाई चाहिँ म फेरि त्यो चलाएर सानदिने होइन नि त, 3 बजीदेखि उठेर राङ काट्नु पऱ्यो, हामी हार्डवर्कर हो। मैले टेक्सटाइलमा के त्यो बेलामा म अब भन्छु है, म त्यो बेला मैले हेटौँडामा मलाई 10,000 दिएको थियो महिनाको, थाहा थिएन मलाई चाहिँ त्यो 10,000 किन दियो त्यो यो के औद्योगिक क्षेत्रले, तेल फ्री थियो। मेरो काम के भन्दाखेरि 10 बजे एकपल्ट फर्र घुम्ने, हेटौँडा हल्लाएर मान्छे हो नि त, अनि 5 बजे एकपल्ट खर्र घुम्ने, मेरो काम त्यति हो। अनि हाकिमहरूसँग घिउ डाल्डा फ्याक्ट्रीको छाला फ्याक्ट्री हाकिमसँग चियासिया खाने, गफ गर्ने, अनि आउने हो। त्यसले के ह्यान्डल गरेर आएको रहेछ भने ए बौराजा भन्ने आउँदो रहेछ, यसले गोज्छ है भनेर। हुन हुन के भयो, टेक्सटाइलमा ग्याङस्टर मिलेर म मोटरसाइकल रोक्यो, मलाई रोक्यो। त्यहाँको अब त्यो लिडरसिप छ नि त यो, अब यो बौरा दाइ हुन्जेल चाहिँ हामीले के गर्न पर्ने भयो। अनि कुरा गर्दा गर्दा के भन्यो भने दाइ तपाईँहरू हामीलाई एकदम गाह्रो भयो, यहाँ त्यो तिमीहरू को को लिडर हो, 3-4 जना हो, तिमी घर त एक्लै जान्छ नि, एक्लै टोइलेट बस्छ नि, एक्लै सुत्छ नि त, होइन भाइ? त कहाँको कहाँको तिमी, नागसुतीको कमानीको, तिमी एक्लै सुत्छ नि भाइ? त्यहाँ म आउँछु फेरि, याद गर। यो टेक्सटाइलमा 3,000ले काम गर्छ डे नाइट। हरेक दसैँमा यहाँ रातो निलो कपडाहरू बोनसमा दिन्थ्यो के, हेटौँडा बजारै कलर हुन्थ्यो के। मैले त्यसो रोक्दा रोक्दा एकदिन अति भयो उनीहरूलाई के भने दाइ प्लिज भनेर हात जोडेँ के, सानो त ठोक्यो, मैले ठोक्नु पनि ठोकेछ। अनि के भन्यो भने अब म भनेको छु है इन्डिङ के हुन्छ भनेर, दाइ यसो यसो भयो, यो यिनीहरूले यसो खाए यसो खाएर, हेर बाउ म खेती गर्ने मान्छे, गङ्गेटाले छ नि, गङ्गेटाले बच्चा पाउँदाखेरि आमा आङमा माउ खाएर छ नि, माउ खाएर निस्किन्छ है। म खेतीमा देखेको छु कि स्याउ स्याउती गङ्गेटा निस्किन्छ, आमा मर्छ कि, त्यसको मासु खाएर कि। यो टेक्सटाइल भनेको आज 3,000ले काम गरिरहेछ, याद गर, गङ्गेटा जस्तो नहोस् भने टेक्सटाइल भएन। यो देश पनि यस्तै हो हजुर, अहिले पनि मौका छ। मान्छे जनता उग्र भएपछि हेर्नु, को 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 लखाटे, को को लखाटे, कोही मैले पहिले पनि भनेको थियो, अब खानै पनि पाएन। आज तपाईँले यो गर्दा गर्दा तपाईँले घरमा भाउजूलाई खुवाउन सकेन भने, बच्चालाई चाहिँ एजुकेसन दिनु सकेन, तपाईँले के, तपाईँले रङ वे त हिँड्नु पऱ्यो नि त, परेन? त्यस्तो नगरिदिनु प्लिज दाइ, एकदम तपाईँको हातमा छ। मैले अरू सबै अरू नेताहरू पनि सबै ट्यालेन्ट हो है, तर यो अहिलेको विषम परिस्थितिमा उहाँहरूले कसले पनि केही गर्न सक्दैन, मौकै छैन कि त्यहाँ।
तपाईँले भन्नुभयो 3जना बाहेक अर्को विकल्प छैन, 10 वर्षसम्म 3जना नेताले काम गर्नुपर्छ।
10 वर्ष है, 10 वर्ष, अझ 10 वर्ष, 10 वर्षमा दुई तिनजना होइन,
10 वर्ष केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड मिलेर देश बनाउनुपर्छ 10 वर्ष, तपाईँको भनाइ
10 वर्ष मैले होइन, 10 वर्ष किन भन्नु थाहा छ, म तपाईँलाई भन्छु, 10 वर्षमा यिनीहरू मरिसकेको हुन्छ कि,
किन 10 वर्षपछि?
साफै हुन्छ। अनि अब चल्दै चल्न सक्दैन। अब त्यो हाम्रो ऊ छ के, कृष्णप्रसाद भट्टराई चाहिँ हाम्रो चाहिँ बा भन्छ उसलाई पनि, मेरो बाउ मेरो भएर उहाँ रियाल काटेर मलाई प्रधानमन्त्री फेरि बोकेर लगिरहेछ सदनमा, मलाई प्रधानमन्त्री म चलाउँछु भन्ने के बुढोको, त्यस्तो चलाएर हुन्छ त भने नि।
राजीव, नेपाली कलाकारितामा चलचित्रमा पछिल्लो समय सम्भावना बढेको हो, क्रेज बढेको हो, लगानी बढेको हो,
हो हो, यो चाहिँ म मान्छु है, म भन्छु
किन बढ्यो? आकर्षण किन बढ्यो चलचित्रमा?
यो एकदम सम्पूर्ण दर्शकहरूलाई चाहिँ ल म तपाईँ एकदम साक्षात अगाडि चाहिँ मिडियाबाट चाहिँ राई समाल हामीले त 20 वर्ष चलाएको, राई समालको टाउको राजेन्द्र खड्गी द्वन्द्व भनेर चलाएको, समुद्र बास्को दाई अरू डान्स सबैको छ, हामीले 20 वर्ष चलाएको, खुब माया गऱ्यो हामीलाई होइन, असाध्यै माया गरेर त हामी 20 वर्षसम्म राई समाल हामीले फुर्सदै पाएन नि, मेरो बच्चा हुर्केको देखेन मैले, माया गऱ्यो हामीलाई, अनि बिचमा खतम हो।
किनभने तपाईँको लामो अनुभव छ नि त चलचित्र क्षेत्रमा।
त्यो बेलामा के थियो तपाईँको शाहरुख खानको फिल्म, सलमान खानको फिल्महरू 4 लाख पनि किन्थेन। अहिले पनि तपाईँले कुनै दिन चाहिँ यो हलवालाहरूलाई सोध्नु, त्यस्तो नेपालीहरूले माया गरेको थियो कि मिथुनको फिल्म हेर्नुभन्दा त मिथुन चक्रवर्तीको फिल्म हेर्नुभन्दा हाम्रो असली मिथुनभन्दा तगडा छ नि राई समालको फिल्म हेर्नुपर्छ भनेको थियो कि। यो मधेसका हाम्रो दाजुभाइहरूले पनि सेम त्यो माया चाहिँ एकपल्ट दर्पण छाया दियो है, जुन अहिले पूर्णबहादुरको सारेङलाई दिएको माया दियो। हामी 9 महिना काम पाएन दर्पण छायापछि, अनेस्टली भनेको राई समाल त्यो बेलाको फिल्म हेर्नु पाएन नै हामीले।
9 महिना तपाईँले काम पाउनु भएन, बेरोजगार।
अनि कहाँ बेरोजगारै भयो राई समाल त अब कहिले डक्टर, अब धीरेन साकीले तबला बजाउने, सितारा बजाउने, यस्तो यस्तो रोल भयो त्यहाँ। अनि हामीले के प्लान गऱ्यौँ भने होइन, अनि भानु रत्न म नानपुरी, तपाईँ एकदम यो नानपुरीसँग नजिकै छ, हामीले कर्तव्य फिल्म बनायो कि हामीले। निखिल पनि ठन्किरहेको थियो बिचरा, बल्ल बल्ल चलेको मान्छे पनि अब खालि लभ स्टोरी मात्रै बन्ने भयो कि, लभ स्टोरी मात्रै बन्ने भयो, हामी त ठन्किहाल्यो नि।
म त गाउँ फर्केर राष्ट्रिय अब यार के चाहिँ म अमेरिका जाने भने प्लान पनि सोचिसकेको थिएँ त्यो बेला के होइन।
अमेरिका जाने तयारीमा हुनुहुन्छ तपाईँ?
म तयारै थिएँ त्यहाँ, किन भन्दाखेरि मलाई त आमस त जुलेसान ब्लकज्यूले चाहिँ स्टेजमा बोलाएर do you want to visit America भनेको थियो। मलाई निर दाइले गाली दियो, राई समालले गाली दियो, यो के हाम्रो के घिमिरे हाम्रो तुलसी घिमिरे दाइले गाली दियो, यस्तो मौका पाउँछ सबैले गाली दियो कि होइन। अब राजमती फिल्म हेरेर उहाँ इन्सपायर भएको, मलाई भिजिट गर्न दिएको, मलाई हलिउडमा फाइटर बन्ने भने भए म जान्थेँ, उहाँले भनेर भिसा दिएर म गएर के गर्ने, यो 55-56 सालको कुरा हो ल।
अमेरिका गएर भाँडा मान्ने पछि तपाईँ हुनुहुन्थेन।
मैले देखिराखिसकेँ यार, तपाईँले पनि देखिसक्यो है त्यो। त्यहाँ फुर्सद छैन, म गएँ कि हरेक दिन एउटा एउटा चेन्ज हुने के, हरेक दिन चेन्ज हुने। अनि दाइ म तपाईँको बिग फ्यान, यहाँ भने उसलाई कहानी उसलाई कहानी सुनाउन थाक्थेँ म। अब नेक्स्ट टाइम आउँदा म रेकर्ड गरेर ल्याउँछु बाबु, आज आउँछ त सुन्नु यो रेकर्ड भन्छु, म आफ्नो काम गर्छु। अर्को पोल अर्को आउँछ, बिचराहरूले पनि टाइम डिभोट गरेँ नि त मलाई त। हजुर गए पनि त्यही हुन्छ है, आज एउटा हुन्छ भोलि अर्को आउँछ त्यहाँ, किनभने बिचराहरूको समस्या छ। अब यस्तो देशमा गएर भएछ, रहरले गएको होइन उनीहरू चाहिँ 7 दिन काम गरेर खान पाउँदैन,
पीडा छ नेपालीहरूको विदेशमा, उनीहरू नेपाल बनाउन चाहन्छ, नेपाललाई सहयोग गर्न चाहन्छ।
7 दिन तपाईँ छ नि, 7 दिन काम गर्न पाएन भने खान पाउँदैन।
तर विश्वमा नेपालीहरूले प्रगति पनि गरेका छन्, फेरि राम्रो काम पनि गरेका छन्, नेपालको इज्जत पनि राखेका छन्,
होइन हार्डवर्कर होइन होइन, नेपालीहरू त हार्डवर्कर हो है,
मिहिनेत पनि गरे।
हार्डवर्कर हो
स्यालुट गर्नै पर्छ विदेशमा बस्ने नेपालीहरूलाई पनि सम्मान गर्नै पर्छ।
होइन, त्यो त मान्नुपर्छ। किन काँडै काँडा भएको ठाउँमा
उनीहरूले पठाएको रेमिटेन्सले आज हाम्रो देश धानिरहेछ, परिवारमा खुसी छ।
त्यही त मैले के उनीहरूको परिवार खुसी हो आफ्नो ठाउँमा छ के त्यो, मैले त्यो होइन कि उहाँहरूलाई पनि छ नि, आखिरी त त्यहाँको सिजन लिइसकेपछि त उहाँ त अब नेपाली भएन नि, के को नेपाली, त्यो एनआरएन भन्ने वर्डै निकाल्ने हुन्छ, के को नेपाली हाल्ने त्यो। अब अमेरिकाको सिजन अमेरिकन भयो नि त्यो, कहाँबाट नेपाली हुन्छ त्यो।
राजीव, कलाकारको कुरा गरिरहँदाखेरि, चलचित्रको कुरा गरिरहँदाखेरि सम्भावना बढ्यो है, किन बढ्यो ठ्याक्कै मैले तपाईँलाई भन्नु खोजेँ
अनि अहिले चाहिँ अहिले फेरि मैले किन बढ्यो भन्दाखेरि यो पशुपतिनाथ भगवान्ले हाम्रो जनताहरूलाई चाहिँ यो बच्चाहरू सबै यिनीहरू चाहिँ खत्तम भइसक्यो, यिनीहरूलाई हेरिदिनु भनेर चाहिँ जनताहरूलाई भनेको हो कि दर्शकहरूलाई। मैले सोचेको चाहिँ अरू केही पनि कारण होइन। एउटा यसो जस्तो 12 वर्षपछि खोला फर्किन्छ भन्छ नि त, यो फर्केको हो। हरेक फिल्मले चाहिँ 15 करोड 20 करोड फर्क्यो त, फर्क्यो त।
होइन, 12 वर्षपछि खोला पनि फर्कन्छ भनिन्छ, तर चलचित्रमा फर्क्यो।
मैले यो तपाईँको 2 वर्ष अगाडि 7 बिलियन भनेर बनाएको 35 लाख खर्च गरेर ठन्काइरहेको थियो। अब चल्यो पनि को दायाङ यिनीहरूको पहिलाको डकुमेन्ट्रीलाई फिल्म बनाएर राम्रो चलिरहेको थियो नि त, अब एक्सन प्याक नचल भनेर ठन्किरहेको थियो होइन। अब विराजको फिल्मले चल्यो, चलेपछि पैसा आउने भयो। अझ पूर्णबहादुर सारङ्गी जब 50-60 लाख खर्च गरेर त्यसले 54 करोड भनेपछि ओहो अब यो चाहिँ हुन्छ भनेर अब म यो 82 सालमा म चाहिँ रिलिज गर्छु।
तपाईँ पनि चलचित्र बनाउँदै हुन्छ, अब
मेरो छ नि 35 लाख खर्च 7 बिलियनमा।
त्यही चलचित्र देखाउने हो, रिलिज गर्ने।
अनि त्यो फिल्म त अझ त्यो फिल्ममा त मैले राजेशलाई पनि अलि राजेश पनि कन्भिन्स भयो ल्याएर हामी 7जना भिलेन छ, पहिलाको टप टप भिलेनहरू, राजेश हमाल बाहेक त अरू हिरोहरू छैन। राजेश हमालले नै हामीलाई त ढाल्ने हो फिल्म हलमा त होइन। त्यो बेला राजेश हमालले चाहिँ यो देशको लागि हो कि त्यो स्टोरी चाहिँ त्यस्तो छैन, फेरि लाभ साब यस्तो होइन कि देश विषम परिस्थिति किन हामी किन मन नपर्ने।
तपाईँलाई लभ मन पर्दैन, तपाईँ लभ गर्नु न। आज रमाइलो शनिबार
तपाईँ काजो खानुहुन्छ, म जेनेजा खान्छु ल। जेनेजा खतरा छ है, धेरै खानु हुँदैन फेरि, त्यस्तै हो चिज। अब आविष्कार गरेँ त्यो,
आविष्कार गर्यो।
त्यही त त्यो खानुपर्छ नि। तपाईँलाई पनि सल्लाह दिन्छु, जेनेजा खानुहोस्, काजो नखानुहोस् हो नि त।
तपाईँलाई युवतीहरूले धेरै मन पराउँछन् अझै पनि, कारण के
तपाईँलाई छैन भने नि यार, अब केटालाई केटीले मन नपराए पनि होइन।
होइन? तर पनि तपाईँलाई बढी मन पराउँछ क्या, तपाईँको स्टाइल, लवाई खवाई हिँडाई सबै राम्रो छ क्या तपाईँ।
त्यो कारण के भन्दाखेरि तपाईँ चाहिँ एकदम सोबर ह्यान्डसम, म रफ ह्यान्डसम हो है। हामी त ह्यान्डसम ह्यान्डसम भन्छ हामी त होइन, ह्यान्डसमलाई ह्यान्डसम भने सबै ह्यान्डसम है, नेपालीहरू सबै केटाहरू सबै ह्यान्डसम। तर अहिले चाहिँ तपाईँ मिडियामा जुन किसिमको तपाईँको इमेज बनाएको छ नि, तपाईँ हिरो हो, म फाइटको हिरो हो है, जसले जेसुकै भन। म किन सबै हिरोलाई नचाउने मान्छे हो नि त म होइन। अस्ति पनि
तपाईँलाई मनपर्ने हिरोइनको त नेपाली फिल्म इन्डस्ट्रीमा ठ्याक्क
मन लेखाएको पाए कि बिहा गर्नु पाए हुन्छ भन्नु लाग्ने चाहिँ करिश्मा हो है।
अझै पनि
अहिले त कहाँ हुन्छ, अहिले त बालबच्चा एकदम अहिले बेस्ट फ्रेन्ड छ हामी त होइन। म सुरुदेखि नै बेस्ट फ्रेन्ड, भित्रको व्यक्त गरेँ कि कसलाई मनपर्छ नि त हिरोइनहरू, कसैलाई रेखा थापा त्यो बेला त अब मैले भने म हेटौँडा लागेको टाइममा यो भेटा भए त म किडन्याप गरेर लगिहाल्थेँ नि
मनदेखि नै करिश्मा मानन्धरसँग बिहा गर्न पाए हुन्थ्यो भने तपाईँको पनि चाहना थियो त्यो बेला, तपाईँसँग कसरी सक्ने होइन?
होइन। अब केटी मन पराएपछि कहाँ पहिला पहिला मान्छे उचार लगाएको छैन, लगाएको छैन, उचार लगाएको मन पऱ्यो उचार लगायो, पछि त मन फर्किन्छ नि, कमल हुन्छ नि केटीहरूको मन त। अब बालबच्चा भइसक्यो यो भइसक्यो,
अझ तपाईँले छ नि कुनै पनि केटीलाई मनपर्ने बित्तिकै समातेर अथवा डनगिरी गरेर दादागिरी गरेर लिएर जानु भएको छ।
त्यो चाहिँ गरेन मैले, त्यो मैले गरेन।
म असफल प्रेमी, साइलेन्ट एक वर्षसम्म अनुहारमा छैन छैन छैन
कसैले पनि लिएर जानु भएको छैन समातेर अपहरण गरेर केटीहरूलाई मन पराएर?
छैन, त्यसो मैले गरेको छैन।
त्यसो कहिले गर्नु भएन?
तपाईँले अघि पनि भन्नुभयो नि त्यो घटना घट्ने भनेको हेटौँडामा हो। अहिले पनि मलाई हेटौँडामा किन मान्छ भने सबै चेलीहरूले दिदीबहिनीहरूले सब मान्छ के भने मैले कहिले पनि कुदृष्टि राखेन कि म खालि स्पोर्ट्स, सेल्फ डिफेन्स। मैले त्यो 37 सालमा चाहिँ सोटोकानको डोजो खोल्दाखेरि हिमालयन कराटे एसोसिएसन भन्ने हामीले खोलेको थियो, बलराम बल र मैले। त्यहाँ मैले बुढाहरूलाई पनि सिकाउँथ्यो, बच्चाहरूलाई पनि सिकाउँथ्यो, यङलाई पनि, तिनवटा स्टाइलले सिकाउँथेँ, स्केलबाट सिकाउँथेँ कि मैले। त्यो भएर मैले चाहिँ कहिले पनि मैले त्यो मनमै भएन कि यो भुलचुकमा यो स्वास्नीहरू पनि परिहाल्यो। आफ्नो प्योर लभर चाहिँ बिहाै गर्न पाएन।
तपाईँको प्रेम कहानी गजबको छ क्या।
साफ छ, साफ ध्वस्त भएको त्यो प्रेमीले मैले मग्नी गरेर सबै बिहा गर्ने बेलाको चाहिँ 6 महिना उसको बाउले कुर्छ भन्दाखेरि अचानक यो मेरो जेठी आयो, त्यसपछि कान्छी आयो, त्यो बिचरासँग बिहा गर्न पाएन नि, त्यसको सराप अहिले पनि भोगिरहेको छ। असफल प्रेमी, तपाईँ सफल प्रेमी है।
श्रीमती, विवाह, रोमान्स, तपाईँको जीवनको क्या श्रीमतीको बारेमा बताउनुहोस् न।
अहिले मेरो 10वटा नाति छ यार, पनाति।
10वटा नाति है,
म जुजुबाजे हुने भयो मेरो ठुलो छोरीबाट अब बच्चा पाउँछु मेरो नातिको जुजुबाजे।
तर तपाईँ त्यस्तो देखिनुहुन्न नि, अझै पनि यङ देखिनुहुन्छ, कारण के?
कारण के भने मलाई के थाहा छ भने राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन, किन टेन्सन लिने,
कहिले टेन्सन लिनुहुन्न है तपाईँ?
किन नलिन, लिन त भरमार लिएको छु नि टेन्सन यार। मैले एक्सपिरियन्स गरेँ कि 1.5 वर्ष मैले जुन डिप्रेसनमा मैले एक्सपिरियन्स गरेँ, त्यसपछि मलाई त्यसै दिव्य ज्योति आयो के भने त किन यसो गर्छस्, यो शरीर फेरि पाउने होइन, तिमी स्ट्रगल गर।
तपाईँको श्रीमती कतिवटा छन् ठ्याक्कै भन्नुहोस् आज?
मेरो चाहिँ अहिले दुईवटा छ यार, एउटा त अब पाटनमा छ, एउटा चाहिँ काठमाडौँको भइहाल्यो, अब भक्तपुरको एउटा ताकिरहेको छु मैले।
फेरि ताकिरहनु भएको छ?
हामी 70 वर्ष ताक्छ या भर्खर 63 वर्षमा ताक्नु पऱ्यो भने अझ बाँकी छ यार, 60 वर्ष बाँकी छ। अब भक्तपुरमा तिनै सहरको के,
काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा तिनवटा श्रीमती,
अब किर्तिपुरको मान्छे पऱ्यो, तिन त ताक्नु परेन। अब साथ ए बुढी होस गर है, म त ठेगान छैन, अब ए माया गर्छ मेरो बुढीले चाहिँ, जो कान्छी बुढीलाई थाहा छ यो डेन्जर भनेर।
एकवटा सहरमा एकवटा श्रीमती।
अब आजसम्म बसमा राख्ने पावर हो, सुपर पावर, नारी सर्वे सर्व है
नारी त शक्तिशाली हो, नारीको सम्मान गर्नै पर्छ।
होइन। कहिले सरस्वती, कहिले भगवती, कहिले चण्डी है, फेरि त्यो पनि याद गर्नु, यो पनि याद गर्नु। अनि हामीलाई हुर्काउनु पनि हाम्रो पहिला चाहिँ हाम्रो चाहिँ ग्रान्ड टिचर पनि हाम्रो नारी नै हो है, हाम्रो आमा, त्यसपछि हाम्रो दिदीहरू होइन, यही हो। त्यहाँ नारी सेल्युट। अनि यो अहिले नेपाली फिल्म जसै हेरेको हो, यो अहिलेको फेजमा मैले पनि आँट गरेँ, मेरो 35 लाख डुबे डुबोस् भनेर राखिरहेको, अब म बनाउँछु, मेरो लास्ट फिल्म हो त्यो, म त अर्कै प्रोजेक्टमा छु, यो 140 राष्ट्रबाट पर्यटन आउने अहिले पोखरामा म गरेको छु, यसको सबै नेताहरू नै छ अहिले, टप टप तिनैजना शीर्ष नेताहरू संरक्षक छ। श्री सोसाइ महासंघ नेपाल फाउन्डेसनमा चाहिँ मैले राखेको छु, संरक्षक छ शीर्ष नेताहरू प्रायः सबै, किनभने 140 राष्ट्रबाट हरेक वर्ष पर्यटन आउँछ, 1% आयो भने 1 लाख चान्चुन आउँछ। अब हामी पकेटको 1 करोड 20 लाख सकाउनलाई 120 2 वर्ष लाग्छ। अनि हामी त कहाँ बाँच्छ, हामी त शिव खुलिर भएर एकादेशमा एउटा चाहिँ ऋषि धमला थियो, अनि अर्को राजेन्द्र खड्गी थियो, फ्ल्याङ फ्लुङ ब्ल्याङ ब्लुङ बोल्ने, तर जनतालाई बोल्ने, जनतालाई गर्ने, नेपालको माया गर्ने भन्ने त्यो चाहिँ हामीले छोडेछ है। यो चाहिँ यहाँबाट हामी बिजुली हुनु भएन, भोलि जस्तै विषम परिस्थिति आए पनि यो बिजुली नहुने है तपाईँलाई पनि भनेको छु मैले चाहिँ।
राजीव, जीवनमा रोमाञ्च मान्छेको लागि किन आवश्यक छ?
महादेव भगवान्लाई सोध्नु नि या कृष्ण भगवान्लाई सोध्नु,
ठ्याक्कै भन्नुहोस्, आज राजेन्द्र खड्कीको मुखबाट सुनौ।
रोमान्स बिना त जिन्दगी चल्दैन हो, म्युजिक बिना पनि जिन्दगी चल्दैन है। फेरि रोमान्स र म्युजिक एकदम त्यही हो कि कृष्ण भगवान्को फ्लुटले कति चाहिँ गोपिनी हुन्थ्यो, म्युजिक रोमान्स नभए भए कृष्ण भगवान कृष्ण भगवान हुन्थ्यो त भने। रोमान्स बिना त हामी तपाईँ हाम्रो सृष्टि नै हुन्थेन। हाम्रो आमाबाउको रोमान्सबाट त हामी निस्क्यो भनेपछि हाम्रो रोमान्सबाट हाम्रो बच्चा निस्क्यो, यही त हो नि रोमान्स भनेको। यो भनेको अपरिहार्य चिज हो कि यो प्राकृतिक चिज हो नि, यो त होइन माथिबाट आएको चिज हो। यसलाई सही तरिकाले प्रयोग गर्न जाने भने एकदम राम्रो। तपाईँ जिम गर्नुहुन्छ नि, म नगर्नुहोस् भन्छु तपाईँलाई,
जिम नगर्ने के गर्ने त?
किन भन्दाखेरि तपाईँले अहिले के गरे ल म भन्छु, तपाईँले के भने बाइसेप गर्छ यो भोल्युम बढ्छ हो, फ्रम गर्छ यहाँबाट, ट्राइसेप यहाँ बढ्छ, सोलर बढ्छ, चेस्ट बढ्छ, यो हो।
ठ्याक्कै भन्नु, के गर्ने त?
तपाईँको दिमाग त बढ्दैन नि दिमाग त। सेक्स भनेको यस्तो हो कि तपाईँको एन्डमा दुवैलाई चरम आनन्द आएपछि तपाईँ कस्तो हुनुहुन्छ इमेजिन गर्नु। त्योभन्दा ठुलो शक्तिशाली योगा, त्योभन्दा ठुलो एक्सर्साइज केही छैन। ल जान्नु पऱ्यो कि।
जीवनमा मान्छेको लागि आवश्यक हो।
ल तपाईँ आफै इमेजिन गर्नु, तपाईँ जब चरममा पुगिसकेपछि होल क्या, हाम्रो आमा पनि होला, अहिले आएको हाम्रो ससुर पनि होला, चरममा पुगेपछि त्यो जस्तो तपाईँले अनुभव लिँदाखेरि तपाईँको यहाँ नङदेखि यहाँ टुप्पीको यहाँसम्म चाहिँ आनन्द रिल्याक्स भएर त्यो जस्तो मसाज त केही पनि छैन हो। तपाईँ जिम, म त जिम गरेर म 210 किलो उचाल्ने मान्छे, बेन्च प्रेसमा रेकर्ड राखेको छु।
जिमको त तपाईँ त किरै हो नि।
मैले 275 पुसअप डिप वान टाइम हानेको मैले ड्रागन क्लबमा रेकर्ड हालेको छु। केही हुने होइन, तर जान्नु पर्यो। त्यो पनि तपाईँलाई अर्को भन्छु म, यो हामीले सृष्टि गरे होइन, टुनालमा छ है, महा त्यो पशुपतिमा छ। कस्तो कस्तो आसन लिने हो, किन राखे त भगवान् भन्नु हामी जान्छौँ नि पशुपति भगवान् मेरो सबै कल्याण हुन्छ। यसो हेरेर टुनालमा छ है, हाम्रो बहिनीहरूले पनि हेर्छ, हामी म त हेर्छु। यो भगवान्ले के भनेको छ भने यो नबिर्सियो है भनेको छ कि। त्यहाँ मात्र होइन, महादेवको थान भगवान्को थान मात्र होइन, हरेक देवालयमा छ हो भन्दा त्यो चिजलाई चाहिँ फोकस गर। रजनीशले यही कुरालाई फोकस गरे, त्यो बेला रजनीशलाई मानेन के। मैले केही वर्ष त्यो टेक्सटाइल
रजनीशको किताब त धेरैले पढे नि त,
त्यो म होइन, म त टेक्सटाइलमा त्यो औद्योगिक क्षेत्र ह्यान्डल गर्दाखेरि रजनीशहरूसँगै म हुन्थ्यो कि।
जस्तो बीपी कोइरालाको किताब धेरैले पढे, साहित्य किताबहरू।
राम्रो मान्छे पऱ्यो नि, प्रचण्ड दाइ पनि पढायो हो, भयङ्कर मान्छे हो, मौसे तुमी देखायो मैले, दाइ मौसे तुम भन्नु। अब दुईजना दाईहरूलाई पनि तपाईँको कुरा खान्छ मिलेर।
त्यसो मान्छेले जीवनमा एक्सर्साइज गर्नुपर्छ,
त्यो महा एक्सर्साइज भयो नि, तपाईँको यहाँदेखि यहाँसम्म पुरा एक्सर्साइज हुन्छ। तपाईँले फलाम उचाल्यो, अब यहाँ यसरी यहाँबाट गऱ्यो, यो मात्र एक्सर्साइज, त्यो त पुरै एक्सर्साइज हो कि ल भन्नुहोस् त। तपाईँ आज यति इनर्जी पाओ त्यसले गर्दाखेरि हो। तपाईँ सोच्नुहोस् त, म तपाईँलाई अर्को एउटा फिलोसफी कुरा गर्छु कि यो मेरो विचारमा युरोप कि अमेरिकामा भएको घटना हो। एउटा टिचरले गएको सबै फर्स्टै फर्स्ट, कसरी फर्स्ट भयो भन्दाखेरि हाफ एन आवर उनीहरूलाई सोधिने कि कपल्सहरूलाई, जे गर, सेक्स गर, जे गर, उनीहरू गर, सिधेपछि पढाउने। किन तपाईँको सकिसकेपछि तपाईँको मन कति खाली हुन्छ त, कति मस्तिष्कले काम गर्छ, त्यसपछि तपाईँले नयाँ ऊर्जा हुन्छ कि त्यसपछि चाहिँ याद गर, यो सबैलाई हुन्छ है, यो स्त्री पुरुष दुवैलाई हुन्छ, यसलाई अन्यथा नलिनु होला तपाईँले। त्यस पछाडि सोच्ने, त्यस पछाडि पावर, त्यसपछि यो रिल्याक्स भए हामी सोच्छौँ अनि फ्रेस भएर उठ्छ नि, त्योभन्दा ठुलो एक्सर्साइज केही छैन है। भगवान्ले त्यही देखाएको हो, योभन्दा ठुलो एक्सर्साइज छैन, यसलाई नबिर्सी होइन, जरुरी छैन भने यार।
जिम घरमा जानु पर्दैन।
ल फोनले कहिले,
म प्रकाश केसीको जिम घरमा जान्छु।
म फोनले कहिले जिम गरेछ?
भुवन केसीले कहिले जिम गरेको छैन।
कहिले जिम गरेको छैन यार, गरेको छैन भने त्यो जिम गर्ने भने भोल्युमहरू बढाउने हो कि। अनि फेरि तपाईँको जिमको अर्थ तपाईँलाई थाहा रहन्छ। म भन्छु जिम भनेको कस्तो भने यहाँको रेसाहरू के, रगत भेन चल्ने रेसाहरू फुटाएर अनि यहाँ भित्र चाहिँ मासु त्यो डेभलप गरेर रगत डेभलप भएर अनि मसल बन्ने हो है। त्यहाँ जिमरहरूको छ नि म्याक्सिमम् चाहिँ भोलमहरू गइसकेको हुन्छ मिस्टर नेपालहरूको। यो नसा फुटाउने हो कि भित्रको त्यो रेसाहरू फुटाउने काम हो त्यसको काम चाहिँ, जिमको काम चाहिँ। अनि त्यो मासुमा परिणत हुन्छ अनि हामीले ओहो या मासु गलिसक्यो नि, यस्तो यो हो कि। त्यस कारण मैले के भने नि तपाईँले देशलाई असल चिन्तन गर्छु कि, म पनि गर्छु कि यो चाहिँ किन आएँ
म करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा जनताको बारेमा।
त्यो सेक्स पावर बढेर गऱ्यो भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन, तपाईँ त लुलु भएर जान्छ। तपाईँ 2 घन्टा राख्नु पऱ्यो नि त्यो त पावर त। साँच्चै भनेको मैले त, जसरी होस् जसरी गर्नुहोस् तपाईँले रिल्याक्स चाहिँ तपाईँले अब 18 घन्टा इनर्जी कसरी हुन्छ तपाईँको मस्तिष्क खाली भइसकेपछि सब हरेक काम गर्ने यही दिमागले हो है, फेरि यसले होइन, यसले होइन, खुट्टाले होइन, यही दिमागले।
तर मान्छे बढी अल्कोहल पिउँछन्, चुरोट खान्छन्, चुरोट पिउँछन्।
त म पनि खानु हो, म यो खैनी एउटा छ कि गुरुबाको प्रसाद म पनि मरे मरोस् भनेर खाइरहेको छु। यो लट पनि अह होइन खाएको छु, तर म यसरी मलाई इन्ट्रेस्टै छैन कि चुरोट रक्सी कसम मा कसम भनेको मलाई इन्ट्रेस्टै छैन यार।
जीवनमा तपाईँले रक्सी पिउनु भएन कहिले पनि,
त्यो किन भन्दाखेरि म किन भन्दा मैले हेटौँडामा धेरै सोसियल वर्क गरेको थियो होइन, रक्सी आएर मर्नेहरूलाई मैले त्यो ट्र्याक्टरमा लगेर लान्थेँ कि राखेर लान्थेँ।
रक्सी चुरोटमा तपाईँलाई इन्ट्रेस्टै छैन।
त्यहाँ मरेको धेरै पछि यो पहिला हामीले खाने हो, पछि त्यसले खाने काम हुने कि रक्सीलाई हामीले खान सक्यो भने भयो, त्यसले खान थालेपछि सिद्धियो कि। मेरो ससुरै गयो, धेरै रक्सीले गएको छ। अनि यो अमूल्य जीवनलाई होइन, त्यसै त एक्सिडेन्ट फ्याक्सिडेन्टबाट कहाँ कहाँबाट बच्नुपर्छ भनेपछि स्वास्थ्य त बचाउनु पऱ्यो नि। स्वास्थ्यलाई अपरिहार्य भनेको सेक्स हो
हामीले देश पनि बनाउनु छ, मान्छे हेल्दी पनि बन्नु छ,
होइन, हामीले घचघचाउने हो होइन, उहाँ भाग्न पाउनुहुन्न है, होइन होइन तपाईँले पनि देश बनाउनु होइन, मैले पनि होइन है, यो चाहिँ होइन, त्यो त गर्छु नि, तपाईँ हामीले घचघचाउने हो।
दबा दिनु छ, खबरदारी गर्नु छ, होइन? परिआयो भने देश चलाउनु पनि तयार हुनुपर्छ, तर परिआयो भने चुप लाएर बस्नु त भएन।
उहाँहरूले जिम्मा लिएछ नि त, जनतालाई
उहाँले गर्न सक्नु भएन, नेताहरूले गर्न सकेन, के गर्ने?
भाटा हान्नु पऱ्यो नि त, अनि ठिक भइहाल्छ नि, आउँछ है। अब प्रचण्डको पालिमा भाटा काण्डबाट सबै तयार भएको होइन, डनसनहरू सब लुकाबासी छ, मान्छेहरू त्यस्तो डराएको होइन, यहाँ त चल्छ त यो देशमा।
डनलाई संरक्षण गर्ने तपाईँ हो, डनको हिरो नै तपाईँ हो नेपालमा।
त्यो यसो नि, मैले भने डन कोही पनि चाहिँ खराब होइन कि, त्यसलाई कुलोटमा लगिदियो के हो नि त, अब पैसाको पछि दौडाइदियो त्यसो नि त्यो खराब भएको कि। कोही कोही खराब हुँदैन कि मान्छे, रियलमा भनेको कोही पनि मान्छे खराब हुँदैन।
तपाईँले अहिलेसम्म कति पैसा कमाउनु हो?
मैले 6 करोड त त्यसै घुमाइसकेँ यो प्रोजेक्टमा लाएर। मैले के अघि पनि तपाईँले ठ्याक्कै भन्नु, मलाई कोही खराब होइन कि, समय परिस्थितिले मान्छे खराब बनाउँछ कि। अनि कसै कसै भुल भुलाइमा खराब हुन्छ, तपाईँ पनि फसेछ म पनि फसेछु कि भुल भुलाइमा कि अर्काको उद्धार गरेर आफू पनि गयो कि। कुनै काम गर्नु पऱ्यो भने होस गर्नु। जस्तै हामी यङ एजमा 18देखि 20-22को उमेरसम्म साथी झगडा भयो हामी कुद्छ कि मान्छे मरेर। अहिले मैले त्यहाँ नक्कु जेलमा मेरो भान्जा एउटा परेको गएको, त्यो झगडामा चाहिँ 9जना परेछ, मान्छे मरिहाल्यो, मर्ने मरिहाल्यो, अब उनीहरू चाहिँ 12 वर्ष जेल छ यार। त्यसो नहोस् भन्नु खोजेँ मैले चाहिँ। मेन चाहिँ के भन्दाखेरि दाईहरूले चाह्यो भने सक्छ है।
अहिलेसम्म तपाईँले कुनै पनि मान्छेलाई आक्रमण गरेर अथवा फाइटमा ढलेको छ मान्छेहरू?
कति पैसा लिएर हान्थ्यो भने यार। मलाई कस्तो मा कसम मैले भनेको है, ज्यान गएन, ज्यान गए त म जेलै हुन्थ्यो है।
तपाईँको हातबाट मान्छेको ज्यान गएको छ?
त्यो म हेटौँडाको 7 दिन चाहिँ थानामा बसेर मलाई यताबाट चाहिँ बन्दुक राखेर यति नआउनु दिन्थ्यो मलाई कि हेटौँडाको दादा भनेर सबै थापा दाइले। त मैले यस्तो राम्रो काम गरेँ कि माताले मलाई दोस्रोलाई ओढाएर टोपी लाएर विशेष श्रेणीको चाहिँ कलाकार नागरिक भनेर नगरपालिकाले मलाई अभिनन्दन गरेको छ यार। त्यही बेला सबै दाइ चाहिँ डिआइजी भएर गएको छ त्यहाँ। मैले सबै दाइले पनि तारिफ गर्यो, तपाईँले गर्दाखेरि म चाहिँ यहाँ छोडेर म काठमाडौँ गएँ, म फिल्म लाइनमा आएँ, आज तपाईँको पनि हात छ है दाइ भने मैले चाहिँ। उहाँलाई पनि च्यालेन्ज थियो मेरो। त्यो बेला मसँग जो जो लड्थ्यो त्यो मूर्खै हुन्छ नि, त्यो एजमा जो पनि खतरनाक हुन्छ कि, केटीहरू च्वाकै हुन्छ, 16देखि 20-22सम्म त च्वाकै हुन्छ, केटाहरू ज्याद्रै हुन्छ त्यो बेला कि। किन बाबुआमाको सम्पत्ति दिमागले धेरै काम गरेन, यो दिमागै त्यो चलायो हुँदैन नि त। अब हाम्रो त अहिले दिमाग चल्छ नि, तपाईँ यो गरे पनि भोलि म के गर्ने, अहिले म कहाँ जाने, तपाईँ कति प्रिपेरेसन बस्नुपर्छ हो कि भने तपाईँको जिन्दगी सिधै हो नि त, तपाईँ आफ्नो लाइफ छैन। म त जेनेजा खान्छु हो।
अब ठ्याक्कै अहिलेको अवस्थामा युवा पुस्ता चाहिँ असक्षम भयो देशमा।
होइन, सबै बाहिर गयो,
युवाले देश हाँक्न सकेन।
यहाँ हेर्नुहोस् है, हामी पढेर आएको मान्छे पऱ्यो कि पढेर होइन कि तपाईँ हामी चाहिँ त्यसको मतलब मै भनेपछि केपी ओलीलाई प्रचण्ड सबै पढेर आएको कि पढेर आएको होइन है। शेरबहादुर राई पनि पढेर आएको होइन, त्यो 5-6 महिना चाहिँ लन्डन बसेर पढेर आएको मान्छे होइन।
त्यसो भए नायिकाहरूमा तपाईँलाई मनपर्ने को त?
नायिका अघि भनिहाल्ने करिश्मा भनेर त
अरू छैन अहिलेको नयाँ पुस्ताको।
नयाँ पुस्ता त सबै मेरो छोरीहरूको भन्दा पनि तल तलको छ, कहाँ भन्ने त्यो मेरो चाहिँ छोरीहरू हो भन्छु म त।
अहिले राम्रा छन् नायिकाहरू, योग्य सक्षम छन्, काम गर्न सक्छन्
भने एजुकेटेड छ, ट्यालेन्ट छ तिनीहरू त।
नायिकाहरू चलचित्र क्षेत्रमा राम्रा मान्छे आएको छन् अहिले।
ट्यालेन्ट छ, छ। सबभन्दा ठुलो चाहिँ हेर्ने दर्शक राम्रो परेछ कि माया गरेछ कि अहिले चाहिँ एकदम धन्यवाद। यो चाहिँ म बितेर गए पनि यस्तै अहिले नेपाल चलचित्रलाई माया गरेर जस्तो अर्को पुस्तालाई माया गरिदिनु है, तपाईँहरूको हातमा छ। अनि यो जनता जान चाहन्छ भने उहाँ बितेर अर्को अर्को चाहिँ पुर्खाहरू आए पनि तपाईँहरूले यति नै माया दिनुहोस् उहाँलाई पनि।
Thank you so much Rajanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम हात नजोड्नु यार, हामी ओके, घरि मिल्नुपर्छ, घरि मिल्नुपर्छ यार क्या।
नमस्कार नमस्कार।
एकदम म एकदम हार्टली सेल्युट गर्छु है नेपालको लागि brave man.
Thank you so much. नमस्कार।
नमस्ते, अब म गएँ है त।
ल
okay, bye bye.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.